नयाँ पुरानो सबैजना जोडिनु भएको छ, सबैजनालाई धन्यवाद दिन्छु। आराधना सकिसकेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन चढाउन चाहन्छु। जय मसीह। तपाईँहरू वास्तवमा आफूले आफ्नो हात छातीमा हात राखेर आफैले सोध्नुहोस् परमेश्वरको उपस्थितिमा, म को हुँ? तपाईँ को हुनुहुन्छ? म को हुँ? म को हुँ भनेर सोध्नुहोस्। तपाईँ को हुनुहुन्छ? तपाईँ एउटा साधारण मान्छे होइन। तपाईँ जसरी परमेश्वरले स्वर्गदूत बनाउनु भयो, तपाईँ त्यस्तै पृथ्वी दूत हुनुहुन्छ। कसको लागि? स्वर्गदूत कसको लागि? कसको काम गर्छ स्वर्गदूतले? स्वर्गमा भएका दूतहरू, तिनीहरू स्वर्गदूतहरू हुन्, परमेश्वरको लागि काम गर्छ। उनीहरूको अर्को काम केही छैन। तपाईँ हामीलाई परमेश्वरले छानी छानिकन पृथ्वी दूत बनाउनु भएको छ। यानि कि के बनाउनु भएको छ त भन्दाखेरि एउटा राजदूत बनाउनु भएको छ। ल हेर्नुहोस् है, राजदूतहरू हामीहरू, पृथ्वीका राजदूतहरू हामीहरू, स्वर्गदूतहरू जस्तै पृथ्वी दूतहरू हामीहरू। स्वर्गदूतको शरीर छैन, तर हामीहरूको शरीर छ। उनीहरू आत्मामा जहाँ पनि जान सक्छन्, तर परमेश्वरले हामीलाई आफ्नै ठाउँमा मेहनत गरेर उहाँको काम गर भनेर हामीलाई दूत बनाउनु भएको छ। अनि आज दूतले के काम गर्दछ त? परमेश्वरको काम बाहेक अर्को केही काम गर्दैन। किनभने हामीलाई परमेश्वरले पृथ्वीमा ल्याउनु भएको छ। पृथ्वीमा हामीलाई परमेश्वरले आज पनि मन र मौका दिनुभएको छ प्रभु येशूको नाममा जम्मा हुनलाई। तपाईँहरू आफै आउनु भएको होइन, परमेश्वरले तपाईँलाई ल्याउनु भएको। हालेलुया। तपाईँहरू कतिजना यो कुरामा विश्वास गर्नुहुन्छ? किनभने हामीले सबैजना यो कुरामा विश्वास गर्छौँ। परमेश्वरले आज तपाईँलाई र मलाई शब्दहरू दिनुभएको छ, बोल्नलाई शब्द दिनुभएको छ, जिउनलाई सास दिनुभएको छ, खानलाई अन्न पानी हावा दिनुभएको छ। किनभने परमेश्वरले आफ्नो दूतहरूलाई वास्ता फिक्री गर्नुहुन्छ। उसो भए अक्रिस्टियनहरू के हुन् त भन्दा उनीहरू पनि अन्ततोगत आफ्नै मार्गमा आउँछन् कि भनेर धैर्य धारण गर्नुहुन्छ परमेश्वरले। सबैजना आउन् भनेर परमेश्वरले सबैलाई चान्स दिनुहुन्छ। त्यसकारण परमेश्वरको चान्समा डान्स गरेर हामी चाहिँ आइहाल्यौँ। तर कतिजना आउन पाएका छैनन्, आउन मन पनि छैन, किनभने उनीहरूले चाखेको पनि छैन। त्यसकारण हामी उनीहरूको लागि प्रार्थना गर्दछौँ, उनीहरूको मुख, उनीहरूको आत्मिक मुखले चाख्न सकोस् प्रभुलाई भएर हामी प्रार्थना गर्दछौँ, सुनाउँछौँ उहाँको स्वाद कस्तो छ भनेर। अनि त्यस्तै गरिकन हामीहरू के गर्छौँ त भन्दा यी सबै काम कुराहरू गर्नुको उद्देश्य हाम्रो के छ? परमेश्वरको सेवा गर्नु। परमेश्वरको सेवा गर्ने काम सकिसकेपछि परमेश्वरले आफै उठाएर लानुहुन्छ। जस्तो अस्ति रेशमराज पौडेललाई लानुभयो परमेश्वरले, यस्तै गरी तपाईँलाई पनि लानुहुन्छ एक दिन। मलाई लानुहुन्छ है लानुहुन्न? मलाई पनि लानुहुन्छ भन्छन् यहाँ घरमा। मलाई पनि लानुहुन्छ एक दिन, तपाईँलाई पनि लानुहुन्छ, सबैलाई लानुहुन्छ। आखिरी जानु नै छ, यो घर छोडेर जानु नै छ भने कहाँ जानेछौँ? त्यहाँ जानको लागि योग्यको हुन जरुरी छ। त्यहाँ जानको लागि योग्य हुनको लागि हामी के गर्नुपर्दछ? त्यहाँ लानेलाई खुसी पार्नु पर्दछ। त्यहाँ लानेलाई खुसी पार्न सकिएन भने के हुन्छ? उहाँले लानुहुन्न। उहाँले लानु भएन भने त कसैले लान सक्दैन। उहाँले लानु भयो भने त कसैले रोक्न सक्दैन। त्यसकारण हामी एउटैलाई खुसी पार्नुहुन्छ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ। येशूको नाउँमा हामीले उहाँलाई खुसी पार्दछौँ। उहाँलाई हामी कसरी चाहिँ खुसी पार्दछौँ त? अनि कसरी खुसी पार्दछौँ त? उहाँमा हामी आराधना गरेर खुसी पार्दछौँ। उहाँमा हामी डिभोसनल लाइफ जिएर खुसी पार्दछौँ। त्यसै कारण हामीले डिभोसन भनेको के हो भनेर हामी हेर्दै थियौँ। क्रिस्चियन लाइफको डिभोसन भनेको मेरुदण्ड हो, यानि कि क्रिस्चियन लाइफको डिभोसन भनेको पिलर हो। पिलर बिना घर अडिँदैन। त्यस्तै मेरुदण्ड बिना मान्छे ठडिन सक्दैन। त्यस्तै गरिकन अब डिभोसन बिना तपाईँ र हामी माथि सिधा चाहिँ के भनेदेखि परमेश्वरसँग जान सक्दैन। त्यस कारणले आज हामी डिभोसन यानि कि आराधना यानि कि भक्तिको मार्गमा हिँड्ने कुराहरू आज हामीले सिकिराखेका छौँ प्रियजनहरू हो। त्यस कारणले आज हामी के गर्दछौँ? डिभोसन कसरी गर्ने, अर्थात् कसरी परमेश्वरलाई खुसी पार्न सकिन्छ भन्ने कुराहरू हामी कन्टिन्यू अगाडि बढिराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी त्यसै कारणले आज तपाईँको माझमा मैले ल्याएर आएको छु फेरि पनि आज डिभोसन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो यो चित्रमा Nepal holistic theological centre NSTC, यो चाहिँ कोर्स तपाईँलाई अलिकति कतिजनाले बुझ्न अलिक गाह्रो पर्छ होला, किनभने यो अलि स्ट्यान्डर्डमा छ। यस कारणले यो साधारण चर्चमा साधारण प्रचार गर्ने जस्तो छैन, अलिकति गहिरो छ। किन त भन्दाखेरि यो BTH तपाईँले हेर्नुहुन्छ, BTH second batch 2024 को विषय हो। डिभोसन आज 10औं भागमा पुगेका छौँ, 10औं च्याप्टरमा पुगेका छौँ र आजको डिभोसनको तपाईँको के भनेदेखि 43 भाग रहेको छ। 10औं च्याप्टरको विषय रहेको छ, च्याप्टरको नाम रहेको छ स्वर्गीय स्नेहको लागि निर्विकल्प कार्य। अनि आजको च्याप्टर रहेको छ सांसारिक सोचाई भन्दा माथि, सांसारिक सोचाई भन्दा माथि। फेरि पनि तपाईँलाई भन्दछु, यो पुस्तक कुन पुस्तकबाट ल्याएको छ भन्दा विलियम ल AM a serious call to a devout and holy life भन्ने किताबबाट ल्याएको छ। यो अन्तर्राष्ट्रिय स्तरमा पढाइ हुने किताब हो अनि यो चाहिँ सबै डेनोमिनेसनहरूले स्वीकार गरेको पुस्तक हो। त्यस कारणले तपाईँलाई यो पुस्तकबाट अन्तर्राष्ट्रिय स्तरको तरिका, डिभोसन गर्ने तरिका र डिभोसनको बारेमा म सेयर गरिराखेको छु। यो सबै इङ्ग्लिसमा छ, तर यसलाई नेपालीकरण गर्दै दिनका दिन अलिअलि अलिअलि गर्दै तपाईँहरूको माझमा सेवा दिनलाई हामीलाई परमेश्वरले देखाउनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँको अनवरत प्रार्थनाको कारणले गर्दा हामीले यो काम गर्न सकेका छौँ। त्यसकारण आउनुहोस्, हामीले परमेश्वरमा हामी डिभोसन गर्ने आजको 43औं भागमा हामी के हेर्दछौँ त भन्दा सांसारिक सोचाई भन्दा माथि, सांसारिक सोचाई भन्दा माथि भन्ने विषयलाई लिएर आज हामीले हेर्दछौँ। प्रियजनहरू, बिचमा अलिकति ब्रेक लिनु पर्यो। बिचमा अलिकति ब्रेक लिनु पर्यो भनेको तपाईँलाई अलिकति विज्ञापन सुनाउनु पर्यो। विज्ञापन चाहिँ यस्तो प्रकारको रहेको छ, ध्यान दिएर सुन्नु होला। विज्ञापन, आजको विज्ञापन यस प्रकार रहेको छ कि तपाईँहरूको जेनेसिस यानि कि उत्पत्तिको पुस्तकको अस्ति भिडियो 1 देखि 52 सम्मको होमवर्क बुझाउनु भयो, एक्जाम पनि भयो। र अब तपाईँको जेनेसिस 2 यानि कि उत्पत्तिको सेकेन्ड पार्ट च्याप्टर 12 देखि च्याप्टर 27 सम्म, भिडियो नम्बर 53 देखि 98 सम्म तपाईँले हेर्नुहोला। त्यसको होमवर्क तपाईँलाई आउनेछ र त्यसको होमवर्क चाहिँ तपाईँले बुझाउनु पर्नेछ 8 जुनसम्ममा। त्यसको एक्जाम हुनेछ 9 जुनमा। फेरि पनि सुन्नुहोस् है ध्यान दिएर। फेरि पनि मैले भने जेनेसिस च्याप्टर 2, च्याप्टर 2 मा जेनेसिस अथवा उत्पत्तिको अध्याय 12 देखि 27 सम्म र यसको भिडियो नम्बर तपाईँ युट्युबमा हेर्नुहोला, भिडियो नम्बर 53 देखि 98 सम्म। अनि यो विषयमा तपाईँलाई त्यहाँ क्वेसनहरू आउनेछ र त्यो क्वेसन होमवर्कको एन्सर दिनुपर्नेछ 8 जुनसम्ममा, किनभने अहिले तपाईँले त्यहाँ हरेक भिडियोमा कम्तीमा एउटा क्वेसन आउनेछ, तपाईँले हेर्न थाल्नुहोला। 8 जुनसम्ममा तपाईँले त्यो क्वेसनको एन्सर दिइसक्नुपर्नेछ र 9 जुनमा तपाईँहरूको अनलाइन एक्जाम हुनेछ। फेरि पनि सुन्नुहोस् है, online exam Genesis part 2 chapter 12 देखि 27, भिडियो नम्बर 53 देखि 98 र होमवर्क बुझाउने 8 जुन र एक्जाम हुन्छ 9 जुनमा हुन्छ। आजको जानकारी म यहीँ राख्दछु र तपाईँहरूको माझमा फेरि पनि म आउँदछु। आउनुहोस्, हामी सांसारिक सोचाइभन्दा माथि भनेको के हो? हाम्रो दृष्टि, हाम्रो विचार, हाम्रो हेराइ के हुनुपर्छ? संसारमा हामी तल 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 हेर्ने होइन। हाम्रो भुसुना जस्तो के, भुसुनाले एकदम तल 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 हेर्छ नि होइन? अनि यस्तो किसिमको होइन। हामी संसारमा मात्रै रुम्मलिने, गल्ली गल्लीमा रुम्मलिने, घर घरमा रुम्मलिने, घर घरमा का सांसारिक कुराहरूमा आफूलाई अल्मल्याउने त्यस्तो किसिमको व्यक्ति हामी हुनु हुँदैन प्रियजनहरू। किनभने हामी त पृथ्वीका दूतहरू हौँ परमेश्वरका, राजदूतहरू हौँ परमेश्वरका। त्यस कारणले हाम्रो सोचाइ, हाम्रो हेराइ माथि हुनुपर्छ। कहाँ माथि? संसारको सोचाइ भन्दा माथि। तपाईँले कस्तो सोचाइ हुनुपर्छ?
प्रभु येशूको जस्तो सोचाइ हुनुपर्दछ। सांसारिक सोचाइ हुने हो भनेदेखि त तपाईँले गरेको, बोलेको, खाएको, पिएको, आराधना गरेको परमेश्वरलाई त गनाउँछ नि। त्यसकारण हामीले चर्चमा गएर यसो आधा घन्टा आराधना गरे भन्दैमा त्यो आराधना हुँदैन। त्यसकारण तपाईँ हाम्रो सोचाइ नै परिवर्तन हुनुपर्दछ। सांसारिक सोचाइ, पापपूर्ण सोचाइ, अनि त्यस्तै गरिकन एक आपसमा खुट्टा तानाकानको सोचाइ, संसारमा हुने जुन प्रकारको धोकेबाजी सोचाइ, त्यस्तो सोचाइ भन्दा माथि उठेर अब तिनीहरूलाई त्यागेर, तिनीहरूलाई छोडेर ती अब हाम्रो लागि भूत भइसके। भूत खेलाउने क्रिस्चियन देख्नु भएको छ, भूत खेलाउने क्रिस्चियन देख्नु भएको छ भने उता धामी झाँक्रीले खेलाउँछ भूत त, क्रिस्चियनले कहाँ भूत खेलाउँछ र? भूतलाई त लछार पछार पारेर के गर्छ, पछारेर चाहिँ फ्याँकिदिन्छ येशूको नाममा। तर हामीहरू प्रियजनहरू भूतमा हामीले गरेका अथवा हामीले विगतमा गरेका स्वभावहरू, हेराइहरू, दृष्टिकोणहरू अझै पनि क्रिस्चियन हुँदाखेरि पनि त्यही नै हामी अभ्यास गर्छौँ भने हामीले भूतको शक्ति खेलाइराखेका हुन्छौँ। भूतको शक्ति भनेको के हो? कसैलाई गाली गर्ने एउटा शक्ति हो, कसैलाई खुट्टा तान्ने अर्को शक्ति हो, कसैलाई हत्या गर्ने अर्को शक्ति हो, कसैलाई अनि घमण्ड गर्ने अर्को शक्ति हो। यी शक्तिहरू साना शक्ति होइनन्, यस्ता शक्तिहरूलाई सानो आँक्नु हुँदैन। यी शक्तिहरू एकदम बलवान छन्। तर अब हामीहरूले यी शक्तिहरू भूतहरू हुन्। यी शक्ति भूत भन्नाले हाम्रो भूतकालमा थिए। भूतकालमा थिए भनेको हामी जब इसाई थिएनौँ त्यो बेलामा हामीसँग टाँसिएर बसेका थिए। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्यौं प्रियजनहरू हो, जुन दिन हामीले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भएर विश्वास गर्यौं, त्यही दिनदेखि के भयो त भन्दा यी भूतहरूलाई बप्तिस्माको समयमा पानीमा डुब्दा तिनीहरूलाई डुबाएर, त्यो च्यानमा डुबाएर तिनीहरूलाई ती पानीभित्र छोडेर हामी फर्केर नयाँ भएर आएका छौँ। ती भूतहरू तपाईँको पछि लागेका छैनन्, तर पनि ती भूतहरू त बप्तिस्मामा पछि लागेका छैनन्, तर पनि तपाईँले तिनै भूतहरूलाई खोज्दै खोज्दै गएर फेरि तानेर त्यही गाडेको ठाउँबाट तानेर फेरि आफूले धारण गरेर पो आउनुभएको छ कि? त्यस्तोलाई के भन्छ? भूत बोक्ने इसाई भन्छ, भूत बोक्ने इसाई। त्यसैले गर्दा हामी जस मान्छेले भूत बोकेर इसाई भएको छ अथवा इसाई भएर भूत बोकेर हिँडेको छ भने त्यस्तो मानिसले संसारको सोचाइभन्दा माथि उठ्न सक्दैन प्रियजनहरू। जो मान्छे सांसारिक सोचाइमा भएको क्रिस्चियन छ उसले गरेको आराधना परमेश्वरमा स्वीकार योग्य हुँदैन, ऊ चाहिँ आधुनिक कैन जस्तो हुन्छ। त्यसैले गर्दा हामीहरूले सांसारिक सोचाइलाई होइन, कलसी 3:2 भनेको जस्तो माथि हेर्नुपर्छ, हामीले माथि माथि हेर्नुपर्दछ। हाम्रो सोचाइ सांसारिक सोचाइ होइन, हाम्रो सोचाइ माथिको सोचाइ हुनुपर्छ। अनि मात्रै हामी त्यस्तो व्यक्ति जसको सोचाइ सांसारिक सोचाइ भन्दा माथिको छ, त्यसले गरेको आराधना, त्यसले गरेको डिभोसन परमेश्वरमा स्वीकार योग्य हुन्छ प्रियजनहरू हो, अन्यथा स्वीकार योग्य हुँदैन। अनि म फेरि पनि पटक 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 भन्ने गर्दछु कि तपाईँहरूलाई कि हामी क्रिस्चियन हुनुको मतलब के हो भने परिवर्तित जीवन हो। हामीले परिवर्तन जिउन सकेका छैन, परिवर्तित जीवन जिउन सकेका छैनौँ भने हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ प्रियजनहरू। आफै गाऊ, आफै हाँस, आफै नाच, आफै बाइबल पढ, आफै मक्ख पर। अनि यो प्रकारको सिचुएसन क्रिस्चियनहरूको धेरैको हुँदछ। त्यसकारण हाम्रो जीवन परिवर्तन हुन पर्दछ, जीवन पवित्रतातिर ढल्कनु पर्दछ, पवित्रतातिर दिनका दिन बढ्नु पर्दछ। तपाईँलाई मैले योभन्दा अगाडि नै भनेको छु कि तपाईँ तीन प्रकारका पवित्रीकरणहरू हुँदछन्। एउटा चाहिँ के हुन्छ सिचुएसनल स्याङ्टिफिकेसन, अर्को प्रोग्रेसिभ स्याङ्टिफिकेसन, अनि अर्को चाहिँ के हुन्छ अल्टिमेट स्याङ्टिफिकेसन हुन्छ। त्यो बारेमा तपाईँलाई मैले बताइसकेको छु र त्यो बताएको छैन भने पछि सिस्टमेटिक थियोलोजी पढ्दाखेरि आउनेछ। अहिलेलाई तपाईँ यति कुरा बुझ्नुहोस् कि तपाईँ हामी सांसारिक सोचाइबाट दिनका दिन माथि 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 जानुपर्दछ सोचाइमा। त्यसको मतलब के हो त भन्दाखेरि दिनका दिन पवित्रीकरणमा हामी उपल्लो उपल्लो स्तरमा जानुपर्छ। तपाईँको र मेरो दिनका दिन परमेश्वरको आत्मामा प्रमोसन हुँदै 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 जानुपर्छ। कुनै दिन तपाईँ प्रमोसन हुनुभन्दा डिमोसन हुनुभयो भनेदेखि तपाईँले आफूले आफूलाई के गरेको हुन्छ त भन्दाखेरि खतरा मोलेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, क्रिस्चियनहरूको जीवनमा यहाँनिर भनिएको छ क्रिस्चियनहरूको जीवनमा मूर्ख, हास्यास्पद, व्यर्थ वा सांसारिक वा कामुक व्यवहारको अब अभ्यास गर्नु हुँदैन।
किन? किनकि जसरी येशू ख्रीष्ट बुद्धिमान र पवित्र हुनुहुन्थ्यो, त्यसरी उहाँ हामीलाई उहाँ जस्तै बनाउन उहाँको आत्मामा बप्तिस्मा लिन आउनुभएको थियो। भनेको मतलब के हो? हाम्रा प्रभु येशू बुद्धिमान हुनुहुन्थ्यो, हाम्रा प्रभु येशू पवित्र हुनुहुन्छ, अनि त्यसरी नै उहाँले हामीलाई उहाँकै आत्मामा, पवित्र आत्मामा बप्तिस्मा लिन आउनुभएको थियो। र उहाँले के गर्नुभयो? हामीहरूको माझमा बप्तिस्मा गरेर देखाउनु भयो अनि उहाँलाई पवित्र आत्माले अभिषेक गर्नुभयो। त्यस्तै हामी पनि प्रभु येशूमा हामीहरूले बप्तिस्मा लिएर पवित्र आत्मामा भरपुरी भएर नयाँ जीवन जिउनको लागि परमेश्वरले तपाईलाई र मलाई बोलाउनु भएको छ। जो मान्छेले पुनर्जीवन पाएको छैन, उसले पुनर्जीवन पाएको छैन भनेदेखि यूहन्ना 3 अध्यायको अनुसारले उसले के गर्न सकेको छैन? नयाँ जीवन जिउन सकेको छैन। नयाँ जीवन जिउनको लागि परमेश्वरले तपाईलाई आत्मामा र सत्यतामा जन्माउन आउनुभयो। बप्तिस्माद्वारा तपाईँ जन्मिनुभयो, अब तपाईँ नयाँ हुनुभएको छ। हालेलुया। त्यसकारण हामी आत्मामा नयाँ भएका छौँ भने हामीहरूले आत्मादेखि शरीरसम्मको नयाँपनको हामीले डेमोन्स्ट्रेसन यानि कि मानिसहरूमा, समाजमा के गर्नुपर्दछ त भन्दाखेरि त्यो प्रदर्शन गरिएको हुनुपर्छ। जसरी प्रभु येशूले बप्तिस्मा लिनलाई हामीलाई आत्मामा बप्तिस्मा लिन आउनुभयो, त्यसै गरी क्रिस्चियनहरूले आफ्नो विश्वासलाई कायम राख्नुपर्छ। अब प्रभु येशूले यति धेरै काम गर्नुभएको छ भने प्रियजनहरू, अब हाम्रो चाहिँ काम के हो त भन्दा प्रभु येशूमा भएको विश्वासलाई हामीले कहिल्यै पनि पातलो बनाउन दिनु हुँदैन, घट्न दिनु हुँदैन प्रियजनहरू हो। किनभने त्यो विश्वास भनेको शङ्का होइन। जहाँ विश्वास हुन्छ त्यहाँ शङ्का जिरो हुन्छ। जहाँ विश्वास र शङ्का आदि आदि हुन्छ त्यहाँ शङ्काले जित्दछ, विश्वासले जित्दैन। त्यसकारण त्यो शङ्कालाई विश्वासमा परिवर्तन गर्नुपर्छ प्रियजनहरू। त्यस्तै गरी आफ्नो शक्तिको अधिकतम उपयोगको लागि एक बुद्धिमान र पवित्र स्वर्गीय जीवन हामीले बिताउनु पर्दछ। कस्तो जीवन बिताउनु पर्दछ? एउटा शक्तिको अधिकतम, आफ्नो शक्तिको अधिकतम प्रयोग भनेको के हो? एकदमै शक्तिको एकदम बढीभन्दा बढी उपयोग गर्ने, बुद्धिमानी हुने, पवित्र हुने अनि स्वर्गीय जीवन बिताउनु पर्दछ। हामीहरू यो विचार गर्नुहोस् है, तपाईँहरू कतिजना विदेश जानुभएको छ भने अब अर्को हप्तामा विदेश जाने टिकट फ्लाइट तपाईँको छ भने घरमा तपाईँ के गर्दै हुनुहुन्छ? बारीमा काम गर्दै हुनुहुन्छ, धुस्रै फुस्रै हुनुहुन्छ होला। अब भोलि चाहिँ फ्लाइट छ भनेपछि तपाईँ के गर्नुहुन्छ? नुहाई धुवाई गरेर अनि चटक्क लुगा लगाएर तपाईँ काठमाडौँ जानुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ? अनि एयरपोर्टमा पुग्नुहुन्छ। त्यसपछि तपाईँलाई के गर्छन्? आफन्तले माला लगाइदिन्छन् अनि त्यो विदाई गर्छन्। तपाईँ अर्कै हुनुहुन्छ, अर्कै लुगा लगाउनुहुन्छ, अर्कै विचार हुन्छ। अनि जति जति तपाईँ के भन्छ अनि भित्र जानुहुन्छ। भित्र गएपछि त्यो वेटिङ प्लेस हुन्छ। प्लेनमा सबै कुरा मिलाइसकेपछि तपाईँ प्लेन कति बेला आउँछ भनेर तपाईँ पर्खिनुहुन्छ। त्यहाँसम्म पुगिसकेपछि तपाईँ के हुनुहुन्छ? झन् भनौँ झन् प्लेनमा चढ्नको लागि मन, वचन, कर्म, सम्पूर्ण सामान लगेको चिज सम्पूर्ण चेक गरेर तपाईँ रेडी भएको हुनुहुन्छ। त्यस्तै गरिकन प्रियजनहरू, हामी पनि आफ्नो शक्तिको अधिकतम उपयोग गर्नुपर्दछ। त्यस्तै बुद्धिको उपयोग गर्नुपर्दछ, पवित्रताको उपयोग गर्नुपर्दछ। किनभने अब यो हप्ता त तपाईँ यतै पृथ्वीमा हुनुहुन्छ, मानौ अर्को हप्ता तपाईँ प्लेन चढेर स्वर्ग जाँदै हुनुहुन्छ, अर्थात् भोलि नै प्लेन चढेर स्वर्ग जाँदै हुनुहुन्छ होला। तपाईँ तयारी हुनुपर्छ प्रियजनहरू। हरेक अवस्थामा तयारी हुनको लागि तपाईँले के गर्नुपर्छ त भन्दा आज भने आज, भोलि भने भोलि, म प्रभु येशू आउँदाखेरि उहाँसँग जानलाई तयारी भएर बसेको छु। तपाईँ तयारी भएर बस्नु पर्दछ, ननिदाइकन बस्नु पर्दछ। त्यो चाहिँ के भनेदेखि 10 कन्याको कुराहरू त 5 कन्या छ नि, 5 कन्या एक किसिमको 5 कन्याहरू बुद्धिमती 5 कन्याको जस्तो तपाईँ तयारी अवस्थामा हुनुपर्दछ। दुलै ठ्याक्क दुला आउने बेलामा दुलै सिँगार गरेर चट्ट पारेर अब जति बेला दुला आए पनि म दुलालाई भेट्न जान रेडी।
छु भन्ने अवस्थामा, दुलै बसेको अवस्थामा हामी पनि बस्नु पर्दछ। कति बेला दुला ठ्याक्क आइपुग्नुहुन्छ हामीलाई थाहा छैन। जति बेला आए पनि म रेडी छु, कपडा लगाएर, सिँगार पेटार गरेर, गर्नुपर्ने काम सबै गरेर, मेरो दुलालाई मनपर्ने कामहरू गरेर म चट्ट परेर रेडी भएर एउटा खुट्टा उचालेर बसेको छु भनेर दुलैले भन्दछ। त्यस्तै तपाईँ हामी पनि यस पृथ्वीमा हुँदाखेरि स्वर्गीय जीवन बिताउनु पर्दछ, ताकि एनी टाइम प्रभु येशू आउनुभयो अथवा एनी टाइम तपाईँ र म जाने बेला भयो भनेदेखि म रेडी छु भनेर हामी तयार हुन सकौँ। त्यो चाहिँ के को लागि कसरी हुन्छ त भन्दाखेरि परमेश्वरमा हामीहरूले गरेको जुन विश्वास छ त्यो विश्वास, समर्पणता, विश्वासयोग्यता, बुद्धिमत्ता, पवित्रता, यी सबै कुराहरूको कारणले गर्दा तपाईँ हामी त्यो बन्न सक्छौँ। फेरि पनि जीवनको हरेक भागमा एक विश्वव्यापी पवित्रता, हाम्रा सबै कार्यहरूमा स्वर्गीय ज्ञान, संसारको आत्मा र स्वभाव अनुरूप होइन, तर सबै सांसारिक आनन्दहरूलाई ईश्वरप्रतिको धार्मिकता र भक्तिको माध्यममा परिणत गर्ने हुनु पर्दछ। प्रियजनहरू हो, यहाँनिर तपाईँले हेर्नुभयो कि यहाँनिर दुईटा कुरा दिएको छ। के छ भनेदेखि दुई किसिमको जीवन दिएको छ। हरेक मानिसले दुई प्रकारको जीवन जिउन सक्छ, एउटा सांसारिक जीवन, एउटा आत्मिक जीवन। तपाईँ हामीले सांसारिक जीवन जिउँदाखेरि आत्मिक जीवन जिउँदा भन्दा बढ्ता मजा आउँछ। भएनको कुरा खान पाइन्छ, गएको ठाउँमा जान पाइन्छ, दुई तिनवटा गर्लफ्रेन्ड पनि बनाउन पाइन्छ, यो सबै रक्सी खाने कि के खाने कि घुम्न जाने कि के गर्ने कि सबै के के अब ढाँट्ने कि छर्ने कि घमण्ड देखाउने कि सम्पूर्ण कुरामा मानिसलाई मजा आउँछ, किनभने उनीहरू संसारमा छन्। तर यो कुराले चाहिँ के हुन्छ भनेदेखि भोलिका दिनमा यी त्यस्ता सांसारिक व्यवहारहरू हामीले गर्यौँ भने यी नै व्यवहारहरू तपाईँको लागि आगोमा पोल्नलाई, तपाईँको आत्मालाई आगोमा पोल्नलाई, नर्कमा दाउरा हाल्नलाई दाउराको रूपमा काम गर्नेछ। झन् दनदनी आगो फल्नेछ। जस्तो नबुकदनेश्वरले भनेको थियो नि त, मलाई जसले ढोक्दैन उसलाई दनदनी आगोमा फालिदिन्छु। अनि त्यहाँ चाहिँ तिनजनाले भनेको थियो नि त, सद्रक मेशक र अबेदनगोले भनेको थियो नि त, हामी त तपाईँलाई ढोक्दैन, आगोमै हालिदिनुहोस्, उसै भए अझ आगो धन्का भनेर भनेको थियो। त्यस्तै गरिकन प्रियजनहरू हो, हामीले गरेको जुन प्रकारको सांसारिक व्यवहार छ त्यो सांसारिक व्यवहारले नर्कमा हाम्रो लागि अझ बढ्ता गरिकन शक्तिशाली आगो हुरहुरी बनाउनको लागि काम गर्दछ। तर संसार नर्कमा भएका सम्पूर्ण आगोहरूलाई निभाउनलाई अथवा त्यो आगोमा जानुपर्ने बाटोमा बाटो बन्द गर्नलाई परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ। त्यसैले त्यो शक्ति, त्यो धार्मिकता, त्यो भक्ति, त्यो डिभोसनको माध्यमबाट हुनुपर्दछ। अनि यसो गर्नुभयो भनेदेखि तपाईँ हाम्रो अनन्तको शान्ति प्राप्त हुँदछ। प्रियजनहरू, हृदयको भक्तिपूर्ण अवस्था भित्री पवित्रताका अभ्यासहरूले साँचो धार्मिकतामा हिँडाउँछ। भन्नुको मतलब तपाईँ हृदयदेखि नै भक्ति गर्न चाहनुहुन्छ, आत्मा र सत्यतादेखि नै परमेश्वरलाई आराधना गर्न चाहनुहुन्छ भने तपाईँलाई यस्ता किसिमका अभ्यासले धार्मिकतामा हिँडाउने काम गर्दछ, तपाईँ पवित्रतामा हिँड्ने काम हुँदछ। त्यस्तै गरिकन साँचो धर्ममा मानिसहरूले परमेश्वरका सबै आदेशहरूको पालना गर्न कर्तव्य र आनन्द समान हो भनी विश्वास गर्दछ। अर्थात् साँचो धर्म अथवा जुन प्रभु येशूमा विश्वास गरेको छ भने त्यो मानिसले परमेश्वरले दिएको आदेश पालना गर्न र आदेश पालना गर्नको लागि कर्तव्य हो भनी ठान्दछ र अर्को कुरा आनन्द अनि त्यसबाट लिँदछ। अनि उसले कर्तव्य पालन गर्नलाई त गाह्रो छ नि त, आनन्द लिन मात्रै सजिलो छ, नामै त आनन्द हो। त्यसकारणले गर्दाखेरि कर्तव्य पालन गर्नु र आनन्द लिनु दुईटा समान कुरा हुन्। यानि कि के भने तपाईँले परमेश्वरको आदेशको पालना गर्नुभयो भनेदेखि तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ। तपाईँलाई आनन्द चाहिन्छ प्रभु येशूबाट भने परमेश्वरको आदेशहरूको पालना गर्ने कर्तव्यको रूपमा तपाईँले गर्नुपर्दछ। त्यस कारणले तपाईँलाई जुन आउने आनन्द छ, आनन्द र पालन गर्नुपर्ने कर्तव्य छ, ती दुईटा चाहिँ एक आपसमा नभइकन हुँदैन। एउटा छैन भने के हुन्छ त भन्दा अर्को पनि छैन। तपाईँले कर्तव्य, तपाईँ परमेश्वरको आदेश पालना गर्ने कर्तव्य पालन गर्नु भएन भने के हुन्छ? आनन्द छैन। आनन्द प्राप्तको लागि परमेश्वरले भनेको मान्नुपर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले परमेश्वरले यस पृथ्वीमा रियल साँच्चैको डिभोसन गर्नको लागि पठाउनु भएको छ, हो त्यही काम ठिक प्रकारले गर्नु पर्दछ। आमेन। फेरि पनि जसले आफ्नो सम्पूर्ण जीवनलाई धार्मिकता, बुद्धि र भक्तिको उच्चतम अभ्यास गर्दछ, उसले ईश्वरीय चिजहरूमा अभिप्रेरित हुनुपर्ने कारणहरू फेला पार्न सक्दछ। उसले आफ्नो शक्ति अधिकतम उपयोग गर्ने कारणहरू फेला पार्दछ। अर्थात् के भन्न खोजेको त भन्दाखेरि जसले सम्पूर्ण जीवन, आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पित गरेको छ भने उसले उच्च स्तरबाट परमेश्वरको भक्ति गर्दछ। उसलाई परमेश्वरले यस्तो विजडम दिनुहुन्छ, यस्तो बुद्धि दिनुहुन्छ कि ऊ धार्मिकताको मार्गमा हिँडिरहन चाहन्छ। ऊ सांसारिक मार्गमा हिँड्नै चाहँदैन, किनभने आफ्नो सम्पूर्ण जीवनलाई उसले समर्पण गरेको छ परमेश्वरमा। अनि उसले जहिले पनि भक्ति गर्दछ। कस्तो भक्ति गर्दछ त भन्दाखेरि उच्च स्तरको भक्ति गर्दछ। त्यो उच्च स्तरको भक्ति गर्दै जाँदाखेरि ऊ के हुन्छ भनेदेखि उसले यस्तो कुरा थाहा पाउँदछ कि ईश्वरमा, परमेश्वरमा अभिप्रेरित हुनुपर्ने अथवा परमेश्वरमा लाग्नुपर्ने कारणहरू चाहिँ के हुन् त, उसले बल्ल थाहा पाउँदछ। अनि जस्तो थाहा पाउँदछ भनेको बाइबलमा लेखेको कुरा त धेरैले थाहा पाएका छन्, तर रियलाइज गर्दछ, हृदयले सुन्दछ, परमेश्वरसँग उसको के हुन्छ भन्दा अन्योन्याश्रित सम्बन्ध हुन्छ। अनि उसको शक्तिको अधिकतम सदुपयोग गर्ने कारणहरू पनि उसले फेला पार्दछ। अर्थात् जो मान्छे के छ त भन्दा ईश्वरीय चिजमा एकदम ईश्वरीय मार्गमा समर्पित छ भने उसले परमेश्वरलाई टचिङ दिएको हुन्छ अथवा परमेश्वरसँग उसको डाइरेक्ट रिलेसनसिप भएको हुन्छ। त्यसैले गर्दा त्यो प्रकारको शक्ति उसले प्राप्त गर्दछ। जस्तो कि उदाहरणको लागि भनौँ भनेदेखि जसले परमेश्वरलाई राम्रोसँग विश्वास गरेको छ, परमेश्वरले दिनुभएको वरदानलाई उसले प्रयोग गर्नलाई एउटा के भने मौका ठान्दछ। अनि जस्तो प्रार्थना गरिदिनुहोस् न फलानाको लागि भन्यो भने कसले प्रार्थना गरिदिने हो भन्यो भने म गर्छु म भनेर भन्ने मानिसहरू निस्किन थाल्छन्। अनि त्यस्तो किसिमको किन हुन्छ त भन्दा एकछिन भए पनि उसको लागि प्रार्थना गर्ने कारणले भए तापनि एकछिन म मेरो प्रभुसँग बोल्न त पाउँछु भएर अनि बोल्नतिर ऊ लाग्दछ, किनभने ऊ समर्पित पूर्ण रूपमा परमेश्वरमा भएको हुन्छ। त्यस्तै गरिकन जसले उच्च धार्मिक, उच्च भक्ति र सबै चिजको धार्मिक प्रयोगको लागि जीवनको जुनसुकै अवस्थामा पनि परमेश्वरको महिमा गरी आनन्दित हुन्छ। जो मान्छे परमेश्वरमा राम्रोसँगले समर्पित भएको छ, उहाँको सत्यताको कुरा थाहा छ, आत्मा र सत्यतामा आराधना गर्दछ, धार्मिक व्यक्ति छ भने उसले के गर्छ? उच्च धार्मिक जीवन जिउँछ। परमेश्वरलाई दिने जुन आराधना छ उच्चबाट दिन्छ, भनेको मतलब एकदमै आत्मिक भएर दिन्छ। जे सुकै पनि उसँग छ त्यो परमेश्वरको महिमाको लागि प्रयोग गर्छ। उसको जीवनै परमेश्वरको महिमाको लागि प्रयोग गर्छ र अनि ऊ यति आनन्दित हुन्छ प्रियजनहरू हो, ऊ धार्मिकतामा, उच्च धार्मिकतामा रहेर अनि उच्च एकदम आराधना, एकदम डिभोसन उच्च स्तरबाट गरेर, एकदम आत्मा र सत्यतामा गरेर अनि सबै जे सुकै आफूसँग भएको छ ती सबै परमेश्वरको खातिर प्रयोग गरेर उसले जीवन जियो भने उसले परमेश्वरबाट आएको शान्ति र आनन्द उसले एकदमै प्रत्यक्ष रूपमा अनुभव गर्नेछ प्रियजनहरू। त्यस्तै तपाईँहरू पनि यसको कोसिस गर्नुहोस् भनेर हामीले यो क्लासहरू गरेका छौँ। फेरि हामी हेरौँ, संसारको सबैभन्दा राम्रो विश्वासीमा धार्मिकताको भावना हुन्छ। हेर्नुहोस् है, संसारको सबैभन्दा राम्रो विश्वासीमा धार्मिकताको भावना हुन्छ भनेपछि विश्वास धेरै नगरेको मान्छेको भावना धार्मिकताको हुँदैन भन्न खोजेको। त्यसकारण पूर्ण रूपमा विश्वास गर्ने मान्छे के हुन्छ? धार्मिकताको हृदयमा धार्मिकता भएको हुन्छ। तपाईँले उसलाई कसरी परमेश्वरलाई प्रेम गर्छ, कसरी मुक्तिदाता र उहाँका प्रेरितहरूको जीवनको अनुकरण गर्न अग्रसर हुन्छ भन्ने कुराको अनुकरण गर्नुपर्छ। प्रियजनहरू हेर्नुहोस् है, तपाईँले अब अनुकरण गर्ने पर्ने कुराहरू, कस्तो मानिसको हामी अनुकरण गर्छौँ, कस्तो मानिसको अनुकरण गर्छौँ भन्नुको मतलब कस्तो मानिससँग हामी सङ्गति गर्छौँ। तपाईँले सङ्गति गर्ने मानिसहरू पनि छान्नलाई होसियार हुनुपर्दछ। कस्तो मानिस चाहिँ राम्रो हुँदो रहेछ त भन्दा संसारमा सबैभन्दा राम्रो विश्वासीमा जो धार्मिकताको भावनाले हिँडेको छ, जो आत्मा र सत्यतामा आराधना गर्छ, जसले कसैको पनि कुरा काट्दैन, जसले सबैलाई बराबर देख्दछ, जसले यो संसारलाई संसारको दृष्टिले भन्दा पनि माथि उठेर मानिसहरूलाई हेर्दछ, त्यो मान्छेले के गर्छ त भन्दा परमेश्वरमा आनन्दित भएको हुन्छ। अब तपाईँले त्यही मान्छेलाई तपाईँले उसलाई हेर्नु पर्यो, कसरी यसले परमेश्वरलाई प्रेम गर्छ, कसरी मुक्तिदाता र उहाँका प्रेरितहरूको जीवनको अनुकरण गर्दो रहेछ भन्ने कुराहरू उसँग सिकेर, त्यस्तो व्यक्तिसँग सिकेर तपाईँ पनि त्यस्तै हुनु पर्दछ। किनभने पावलले के भनेका छन्? मेरो पछि लाग जसै म परमेश्वरको पछि लाग्दछु। अब मेरो पछि लाग जसै म संसारको पछि लाग्दछु भन्यो भने त लाग्नु भएन, त्यो त तपाईँलाई थाहा हुन्छ, विवेक छ त्यहाँ। त्यसकारण मेरो पछि लाग जसै म परमेश्वरको पछि लागेको हुन्छु भनेर त्यस्तो व्यक्तिको अनुकरण गर्नुपर्दछ। यसको मतलब के हो त भन्दा जोसुकैसँग सङ्गति गर्न हुँदैन। यसको मतलब के हो त भन्दा जोसुकैलाई पनि फेसबुकमा फ्रेन्ड बनाउन पनि हुँदैन। यसको मतलब के हो त भन्दा जोसुकैसँग पनि सेयरिङ, आफ्नो भित्र हृदयको कुरा सेयरिङ गर्न हुँदैन। कस्तो मान्छे हुनुपर्छ त भन्दा आत्मिक मान्छे हुनुपर्दछ, खुट्टा नतान्ने मान्छे हुनुपर्दछ, एकदमै निष्पक्ष मान्छे हुनुपर्दछ, निस्वार्थ मान्छे हुनुपर्दछ, परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरको अनुकरण गर्ने व्यक्ति हुनुपर्दछ। त्यस्तो व्यक्ति खोज्नुहोस्, त्यस्तो व्यक्तिलाई तपाईँले मेन्टर बनाउनुहोस्, त्यस्तो व्यक्तिलाई तपाईँले आफ्नो चाहिँ के भनेदेखि तपाईँलाई मेन्टर भनेको के भनेदेखि तपाईँलाई बेला बेलामा आत्मिक रूपमा सहायता गर्ने मानिस बनाउनुहोस्। अनि त्यसरी तपाईँले जीवन जिउनु पर्दछ, जसले तपाईँलाई डिभोसनल लाइफमा जिउनको लागि सहायता गर्नेछ। फेरि पनि हेर्नुहोस्, असल विश्वासीले स्वर्गीय जीवनको सबै अवस्थामा चम्किरहेको संसारभन्दा माथि बाँच्नु पर्दछ। हेर्नुहोस् है, असल विश्वासीले, आज तपाईँ हामी असल विश्वासी छौँ भने हाम्रो जीवन कसरी जिउनु पर्दो रहेछ अरे? हेर्नुहोस् है, कसरी जीवन जिउनु पर्दो रहेछ। विश्वासीले स्वर्गीय जीवनको सबै अवस्थामा चम्किरहेको संसारभन्दा माथि बाँच्नुपर्छ। भनेको मतलब यो तपाईँहरू यो संसारभन्दा माथि चम्किनुपर्छ, अर्थात् संसारभन्दा माथि तपाईँको सोचाइ हुनुपर्छ। अर्थात् संसारका मानिसहरूको दिमाग जस्तो होइन, प्रभु येशूको जस्तो दिमाग हुनुपर्छ भनेको। आमेन। प्रभु येशूको जस्तो दिमाग। त्यो चाहिँ कसरी डेभलप हुन्छ भनेदेखि कुनै काम तपाईँले गर्नुहुन्छ भने तपाईँले विचार गर्नुहोस्, प्रभु येशू भए यो कुरालाई कसरी बोल्नुहुन्थ्यो होला, प्रभु येशू भए यो कुरालाई कसरी भन्नुहुन्थ्यो होला, प्रभु येशू भए यो काम कसरी गर्नुहुन्थ्यो होला भनेर तपाईँले पहिला आफूले आफूलाई सोच्नुहोस्। अनि हो यसै गर्नुहुन्थ्यो होला भन्ने लाग्छ भने तपाईँले हो त्यसै गर्नुहोस्। त्यसैले गर्दाखेरि के हो त, तपाईँ चम्किन थाल्नुहुन्छ, संसारभन्दा माथि बाँच्न थाल्नुहुन्छ, मानिसहरूले तपाईँलाई असाधारण रूपमा देख्न थाल्दछ, अनुकरण गर्नको लागि योग्यको मान्छे देख्न थाल्दछ, उदाहरणीय जीवन भएको देख्न थाल्दछ। आज धेरै मानिसहरूले क्रिस्चियन भएका छन्, धर्म परिवर्तनको हिसाबमा क्रिस्चियन भएका छन्। प्रियजनहरू, धर्म परिवर्तनको नाममा भएका क्रिस्चियनहरूको म ग्यारेन्टी लिन सक्दिनँ स्वर्गमा जान्छन् भनेर। तर यस्ता व्यक्तिहरू चाहिँ स्वर्गमा पक्का जान्छन् जो साँच्चै नै परमेश्वरमा एकदमै हरेक काम गर्दा प्रभु येशूले गर्नुहुने तरिकालाई पक्रेर त्यो अनुसारले काम गर्दै, बोल्दै, पिउँदै, खाँदै अनि त्यो अनुसारले गऱ्यौँ भनेदेखि हामी संसारभन्दा माथि बाँच्छौँ र संसारमा एउटा उदाहरणीय भएर बाँच्छौँ। त्यति मात्र होइन, परमेश्वरले पनि तपाईँलाई र मलाई के गर्नुहुन्छ, आफ्नै ठाउँमा राख्नुहुँदछ। तपाईँ कहाँ जान चाहनुहुन्छ? प्रभुसँग जान चाहनुहुन्छ भनेदेखि प्रभु येशूले झैँ गर्नुहोस्। भनौँ न, एउटा अङ्ग्रेजीमा भनाइ छ, बाइबलले होल बाइबलको एउटा थिम तपाईँलाई भन्छु, भनाइ तपाईँलाई भन्छु, शिक्षा तपाईँलाई भन्छु। के त बाइबलले के भन्छ त मेन कुरा भन्दा be like Jesus, do like Jesus, अथवा येशू जस्तै बन्नु, येशूले जस्तै गर्नु, यो चाहिँ बाइबल हो। त्यसकारण यहाँ भनिएको छ येशूले कसो भन्नुहुन्थ्यो होला, येशूले कसो गर्नुहुन्थ्यो होला, यो कुरामा कसो हुन्थ्यो होला भनेर त्यो सोच्यो भने येशू जस्तै बन्नु, येशूले जस्तै गर्नु। कतिपय अवस्थामा हामी सक्दैनौँ त्यो गर्न, तब कमसे कम हामी इम्प्रुभ, आजभन्दा भोलि अलिकति, आजभन्दा भोलि अलिकति रायोको दाना जति, रायोको दाना जति थप्दै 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 के गर्नुपर्नेछ, हामीहरू परिवर्तनशील हुनुपर्नेछ। फेरि पनि एक असल विश्वासीले यो संसारभन्दा माथि हुनु कति बुद्धिमानी र व्यवहारिक कुरा होला। हेर्नुहोस् त, ईसाई पूर्णताको प्रख्यात उदाहरण हो। ल हेर्नुहोस् त, ईसाई पूर्णताको प्रख्यात उदाहरण हो। सबै पवित्र स्वभावहरूको जीवित उदाहरण जुन सुसमाचारमा वर्णन गरिएको छ। भन्नुको मतलब के भयो त भन्दाखेरि एउटा विश्वासी हुनु अथवा एउटा विश्वासीले संसारभन्दा माथिको सोचाइ गर्नु कति राम्रो कुरा हो। परमेश्वरले कति धन्यवाद दिनुहुन्छ। अनि ईसाई भनेको के हो त जीवन? ईसाई भनेको पूर्णताको जीवन हो, पूर्ण पवित्रताको जीवन हो, पूर्ण अनुग्रहको जीवन हो। तपाईँ ईसाई भएर अरूहरूलाई अनुग्रह दिनमा पहिलो हुनुपर्छ। तपाईँ ईसाई भएर अरूहरूलाई क्षमा दिनमा पहिलो हुनुपर्दछ। तपाईँ ईसाई भएर तपाईँ त्यो पवित्रतामा हिँड्नलाई पहिलो हुनुपर्दछ। त्यसैले यो चाहिँ के भने जो मान्छे ईसाई छ, म चाहिँ पहिला काठमाडौँमा हुँदाखेरि बिजनेस गर्दाखेरि त्यो बेला म ईसाई थिइनँ। अनि हाम्रो यहाँ उमेश, पास्टर उमेशलाई थाहा होला। अनि कति चर्चहरूमा चाहिँ के भनेदेखि कतिपय उहाँको चर्चमा पनि, हाम्रो पास्टर उमेशको चर्चमा पनि कहिलेकाहीँ के के कार्यक्रम हुँदाखेरि मेरो चाहिँ के भने कुखुराको कोल्ड स्टोर थियो। अनि त्यहाँबाट मान्छे आउँदथे अनि चिकन लाने भन्थे, चिकन लाने, तर सर पैसा छैन, पैसा चाहिँ अर्को हप्ता ल्याइदिन्छु, अनि यसरी 20 किलो 25 किलो चिकन चाहियो, के गर्ने होला भन्दा अनि उधारो त हुँदैन नि हाम्रोमा, उधारो त दिने चलनै थिएन। अनि उधारो अब उसले मागिहाल्यो, परिचय लिनु पर्यो, तपाईँ को हो के हो भनेर सोध्थेँ म। सोद्धाखेरि चाहिँ म चाहिँ एउटा क्रिस्चियन हुँ, विश्वासी हुँ, मेरो चर्च यी नजिकै छ, चर्चमा यस्तो यस्तो प्रोग्राम भएको हुनाले गर्दाखेरि हो, अनि त्यसपछि आएर हामी चर्चमा प्रोग्राम गर्छौँ भनिसकेपछि के भयो त भन्दा, अनि मलाई कस्तो फिल भएको थियो त्यो बेला भन्दा, ए अनि सुनेको थिएँ नि त इसाईहरू त धोका दिँदैन भनेर, अनि ए इसाई पो रहेछ, ल लानुहोस् लानुहोस्, कति चाहिन्छ लानुहोस् भनेको थिएँ मैले। अनि त्यसपछि आएर जहिले पैसा ल्याइदिन्छु भनेको थियो, त्योभन्दा एक दुई दिन अगाडि नै ल्याइदिएको थियो। फेरि पनि एकजना हाम्रो पास्टर उमेशले चिन्नुहुन्छ, एकजना त्यो बाटैको घरमा बस्ने त्यो बेलाको एल्डर हुनुहुन्थ्यो के अरे मसी चर्चमा, के नाम गुरुङ कि के भन्ने थियो, अनि उहाँको एलबी के गुरुङ हो थाहा नाम बिर्सेँ है त्यो चाहिँ। अनि त्यो घर बेटीले मलाई चिन्दथ्यो, त्यो घर भर्खर बनाएको थियो। अनि त्यसपछि उसले मलाई के भनेको थियो भने, सर मेरो घर भाडामा लाउनु पर्ने, कोही भाडामा बस्ने छ, फ्ल्याटै लिने छ भने लौ न भनिदिनुहोस् भन्दाखेरि मैले सोधेको थिएँ, मेरो पसल थियो, अनि मैले सोधेको थिएँ, त्यो बेला चाहिँ म क्रिस्चियन भइसकेको थिएँ। अनि त्यो मैले सोधेँ कस्तो मान्छेलाई लगाउनुहुन्छ हो भाडा, कस्तो मान्छे खोज्नु भएको, यहाँ कोही मान्छे आयो भने भनिदिउँला न भनेपछि उनीहरूले के भन्नुभएको थियो भने, अरू मान्छे होइन क्रिस्चियन मान्छे हो भने चाहिँ म महिनाको 1000 रुपियाँ घटाएर लगाइदिन्छु भाडा भनेपछि म त्यहाँ पनि दङ्गै परेको थिएँ। ऊ त्यो मान्छे अहिलेसम्म क्रिस्चियन भएको छैन, त्यो घरबेटी जहाँसम्म लाग्छ। त्यो चाहिँ हाम्रो गुरुङजी के नाम बिर्सेँ, मसिएको गुरु एल्डर कि के हुनुहुन्थ्यो त्यो केशवजीकोमा, अब त्यो गुरुङजी बस्नुभन्दा अगाडि त्यो घरबेटी चाहिँ के गर्थ्यो भनेदेखि फ्रिजहरू के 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 सेकेन्ड ह्यान्डमा त्यो के बेच्ने काम गर्नुहुन्थ्यो उहाँले। अनि मलाई फ्रिजहरू चाहिन्थ्यो, के के चाहिन्थ्यो, अनि उहाँले त्यो कुरा गर्नुहुन्थ्यो। यो चाहिँ के भन्न खोजेको भनेदेखि इसाईहरू चाहिँ प्रियजनहरू हो पूर्णतामा प्रख्यात उदाहरणहरू हुन् है। इसाईहरू चाहिँ पवित्रतामा उदाहरणीय हुनुपर्छ, इसाईहरू चाहिँ इमान्दारितामा उदाहरणीय हुनुपर्छ, इसाईहरू चाहिँ के हुनुपर्छ त भन्दा विश्वासयोग्यतामा उदाहरण हुनुपर्छ, जो पवित्रतामा त्यो स्वभावमा उदाहरणीय हुनुपर्छ, जुन सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित यस्ता पुस्तकहरूबाट हामीले येशूको एउटा के भनेदेखि नमुनाको कुराहरू सिक्दछौँ। त्यही सिकेको कारणले अनि यो चाहिँ किन इसाईहरू चाहिँ त्यस्ता भएका छन् त भन्दा हप्तै पछि दिनका दिन घरेलु सङ्गति अनि चर्च सङ्गति यी सबै ठाउँमा चाहिँ यस्तो पवित्र हुनुपर्छ, धोका दिनु हुँदैन भनेर प्रिचिङ प्रवचन दिएको त्यही प्रिचिङ गरेको गरे सिकाएको सिकाइ गर्दा उनीहरूको हृदय चाहिँ बिस्तारै बिस्तारै परिवर्तन भएर त्यहाँसम्म पुगेर उदाहरणीय भइसकेका हुँदो रहेछन्। त्यस्तै हामीहरूले कति राम्रो गवाईलाई हेर्नुहोस् त, इसाईहरू कस्तो हुन्छ भनेर कति राम्रो गवाई। म इसाई नहुँदा मैले इसाईलाई उधारो दिएको छु, म इसाई भइसकेपछि नै अर्कोलाई भाडामा दिनको लागि पनि इसाई नै खोज्दै थियो। भनेपछि त्यस्तै उदाहरणीय जीवन हामीले जिउनु पर्दछ। आमेन। फेरि पनि हामी तल हेरौँ। तर यदि तपाईँले कुनै पनि जवान सज्जन वा उहाँका दिदीबहिनीहरूलाई सबैभन्दा खुसीको कुरा के हो भनेर सोध्नुभयो भने त्यसको जवाफ एउटै हुनुपर्छ कि तिनीहरूका लागि कुनै पनि कुरा यति खुसी वा आनन्दित हुन सक्दैन जो परमेश्वरमा समर्पित हुँदा प्राप्त हुन्छ। यानि कि तपाईँको समर्पणताको एउटा नाप तपाईँको समर्पणताको नाप चाहिँ कसरी गर्ने भन्दैछ त यहाँ भन्दाखेरि तपाईँको सज्जन अथवा जवानलाई, दिदीबहिनीलाई, बच्चालाई होइन, अनि उनीहरूलाई जो अलि प्रभुमा छन् उनीहरूलाई सोद्धाखेरि तपाईँलाई सबैभन्दा आनन्द के कुरामा लाग्छ भनेर सोध्यो भने, भनौँ न के भनेर सोध्यो भने अब भन्नुहोस् कि मार्केटमा गएर भनेको कुराहरू किन्न लाग्छ कि अथवा भनौँ कुन चाहिँ कुरा किन्न लाग्छ, तपाईँलाई कुन चाहिँ कुरामा यति धेरै खुसी र आनन्द लाग्छ भन्यो भने भनेर सोद्धाखेरि उसले उत्तर यस्तो दियो भने कि संसारमा भएका जुनसुकै कुराहरू किनेर मलाई दिए तापनि त्यति मलाई आनन्दित लाग्दैन जति आनन्द परमेश्वरमा समर्पित हुँदा लाग्छ भन्यो भने चाहिँ त्यो मान्छेलाई पक्रिहाल्नुहोस् है। अब त्यो मान्छे चाहिँ तपाईँको साथी हो नि। अब फेरि प्रश्न सोध्नुहोस् हो त्यसरी। अब तपाईँलाई एउटा क्लु पनि, एउटा फर्मुला पनि बताइदिएछु। साथीलाई सोध्नुहोस् तपाईँलाई सबैभन्दा बढी आनन्द केमा लाग्छ भनेर सोद्धाखेरि अब यो सिकिसकेपछि त तपाईँले त्यही उत्तर अब रेडिमेड उत्तर दिन सक्ला। अरूलाई सोध्नुहोस् तपाईँलाई सबैभन्दा बढी केमा आनन्द लाग्छ भनेर उसले भन्यो भने मलाई त कसैले भन्छ नि त घोडा चढ्न आनन्द लाग्छ भन्छ, कसैले त प्लेन चढेर एक राउन्ड काठमाडौँ घुम्न मन लाग्छ भन्छ, कसैले त अब स्विमिङ गर्न मन कति आनन्द आउँछ भन्न थाल्छ। ती काम लाग्ने मान्छे होइनन् प्रियजनहरू हो। तर को मान्छेले तपाईँलाई मलाई त संसारमा भएका जुनसुकै कुरा, जुनसुकै सम्पत्ति, जुनसुकै चिज दिए तापनि त्यति आनन्द लाग्दैन जति आनन्द म सङ्गति गर्दा लाग्छ। प्रभु येशूको नाममा सङ्गति गर्दा, प्रार्थना गर्दा, आराधना गर्दा लाग्छ भन्यो भने चाहिँ त्यो मान्छेलाई च्याप्पै समातिहाल्नु, त्यसलाई नछोड्नु है त्यो मान्छेलाई। आमेन। तपाईँ पनि त्यस्तो चाहिँ हुनु पर्दछ। हेर्नुहोस्, यदि ईश्वरीय प्रेमको उच्च स्तर, हेर्नुहोस् है, उच्च प्रेमको उच्च स्तर, उत्कट परोपकार, निष्कलङ्क शुद्धता, स्वर्गीय स्नेह, निरन्तरको दीनता, बारम्बारको भक्ति परमेश्वरलाई अति नै मनपर्छ भने कुनै पनि इसाईको लागि सबभन्दा राम्रो र आनन्दमय जीवन भनेको यही हो भन्ने बुझ्नुपर्छ। ल हेर्नुहोस् है, अब यहाँनिर अर्को फर्मुला छ। हेर्नुहोस्, यदि ईश्वरीय प्रेमको भनौँ न, ईश्वरीय प्रेमको उच्च स्तर भनेपछि उच्च स्तरमा परमेश्वरलाई प्रेम गर्ने, उत्कट एकदम परोपकार गर्नमा उत्कट इच्छा हुने गर्ने, निष्कलङ्क शुद्धता हुने, एकदम प्युरिटी, अनि स्वर्गीय स्नेह भनेको परमेश्वरको थोकहरूलाई प्रेम गर्ने, त्यतै मात्रै आँखा डुलाइरहने, अनि निरन्तरको दीनता भनेको के हो? निरन्तर रूपमा म केही होइन प्रभु, तपाईँ नै सबै कुरा हो। दीनता भनेको के हो त भन्दा दुःख। दीनता भनेको के हो त भन्दाखेरि आफूले आफूलाई घटाउने अनि परमेश्वरलाई बढाउने, निरन्तरको दीनता उसले गर्छ, बारम्बारको भक्ति गर्छ र त्यो भक्ति चाहिँ परमेश्वरलाई, यी कुराहरू चाहिँ परमेश्वरलाई मनपर्छ भने कुनै पनि इसाईको लागि सबैभन्दा राम्रो र आनन्दमय जीवन भनेको चाहिँ त्यही गर्नुहुन्छ। हालेलुया। त्यसकारण तपाईँले त्यो अनुसारको जीवन जिउनुभयो भने तपाईँको जीवन डिभोसनल लाइफ, यानि कि आराधनायुक्त जीवन, यानि कि प्रशंसामय जीवन तपाईँले जिएको हुन्छ, परमेश्वरलाई प्रशंसा गर्ने। फेरि पनि यदि तपाईँले आफूलाई क्रिस्चियन धर्मका सिद्धान्तहरूमा बाँच्न र हाम्रा धन्य प्रभुका उपदेशहरू अभ्यास गर्नुको सट्टा आफ्नो महत्वाकांक्षाहरू पुरा गर्नको लागि एक निष्क्रिय, रमाइलो, व्यर्थ जीवन बिताएको पाउनुभयो भने तपाईँले आफैमा आरोप लगाउनुहुनेछ। के गर्नुहुनेछ अरे? त्यसको उल्टो, अहिलेको ठ्याक्क उल्टो के हो त भन्दाखेरि यदि तपाईँले नराम्रो काम गर्नुभएको छ, परमेश्वरलाई मन नपर्ने काम गर्नुभएको छ भने तपाईँले एक दिन आफूले आफूलाई नै आरोप लगाउनुहुनेछ, आफ्नो नै छातीमा मुड्कीले बजार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि त्यस्तो काम नगरौँ भनेर भनिएको छ। क्रिस्चियन जीवनका सबै सद्गुणका लागि यसको पूर्ण शुद्धता, यसको स्वर्गीय स्वभाव तपाईँको जीवनको एकमात्र नियम हो। तपाईँको जीवनको एकमात्र नियम के हो त भन्दा सद्गुण अनुसारको जीवन जिउनु, पूर्णतामा जीवन जिउनु, शुद्धतामा जीवन जिउनु, स्वर्गीय स्वभावमा जीवन जिउनु। अर्थात् स्वर्गमा परमेश्वरले, स्वर्गदूतले कस्तो कस्तो व्यवहार गर्छन्। प्रकाशको पुस्तकमा हेर्नुहोस्, त्यहाँ चाहिँ प्रकाशको पुस्तकको पनि वचनहरू 114वटा एपिसोडमा छ, अनि हाम्रो उयो वेबसाइटमा के भन्छ युट्युबमा हेर्नुहोला, त्यहाँ चाहिँ छ। त्यो चाहिँ त्यहाँ चाहिँ स्वर्गमा के छ त भन्दाखेरि प्रभु हुनुहुन्छ बिचमा, स्वर्ग के भन्छ सिंहासनमा, अनि वरिपरि 24 एल्डरहरू छन्, चार जीवित प्राणीहरू छन्, हजारौं लाखौंको संख्यामा स्वर्गदूतहरू छन्। अनि त्यहाँ तिनीहरूको स्वभाव कस्तो छ? त्यो चार जीवित प्राणीहरूको छ छवटा पखेटा छन्, हरेक पखेटामा टन्नै टन्नै आँखाहरू छन्। अनि उनीहरूले दुईटा परमेश्वरको आराधना उनीहरूले 24 घन्टा गर्दछन्। अनि कस्तो स्वभाव रहेछ त तिनीहरूको त्यहाँ भन्दा 24 घन्टा आराधना गर्दछन्। कसरी गर्दछन् त भन्दा दुईटा पखेटाले आफ्ना खुट्टाहरू छोप्दछन्, दुईटा पखेटाले आफ्ना आँखाहरू छोप्दछन्, दुईटा पखेटा माथि उठाउँदछन्। अनि त्यसै परमेश्वरमा हालेलुया भन्दै परमेश्वरमा आराधना गर्छ। कस्तो स्वभाव रहेछ त। आज तपाईँ र मलाई के भनेदेखि महिलाहरूलाई टाउको छोपेर आराधना गर भनेको कारण कहाँसँग जोडिएको रहेछ? खालि हामीलाई चाहिँ भेदभाव गरौँ नभन्नुहोस् महिलाहरू, किनभने परमेश्वरको के ती चार जीवित प्राणीहरूले, स्वर्गदूतहरूले के गर्छन्? ती पखेटाहरूले आफ्नो खुट्टा छोप्दछन्। अनि त्यस्तै तपाईँ महिलाहरूलाई पनि पुरुषहरूलाई पनि सबैलाई पुरै खुट्टा छोप्ने लुगा लगाउनु पर्छ भनेको आराधनाको टाइममा चर्चमा आउँदा। अनि त्यहाँ कनेक्सन छ प्रियजनहरू। त्यसपछि तपाईँको मुख छोप्नु पर्दछ, यानि कि आँखा छोप्नु पर्दछ, यानि कि आँखा चिम्लिनु पर्दछ। अनि त्यसपछि आँखा, महिलाहरूले आँखा ठ्याक्कै छोपेको हुन्छ, दुईटा पखेटाले आँखा छोपेको जस्तै स्वर्गदूतले, के भन्छ चार आत्मिक प्राणीले अनि स्वर्गदूतले पनि गर्दछन्। अनि दुईटा पखेटा चाहिँ के गरेका हुन्छन्? माथि यसो उठाएका हुन्छन्, सरेन्डर गरेका हुन्छन् परमेश्वरमा। Hallelujah hosanna, hallelujah hallelujah hosanna, hallelujah hallelujah hosanna, hallelujah hallelujah hosanna hallelujah भनिराखेका हुन्छन् प्रियजनहरू। हो, यो एउटा स्वर्गीय स्वभावको नियम हो। त्यही नियम तपाईँले र मैले पनि प्रयोग गर्नु पर्दछ भन्न खोज्यो। जसरी एक बिशपको जीवनको एकमात्र नियम हुनुपर्दछ, कस्तो नियम? पवित्र नियम हुनुपर्दछ। यदि तपाईँले यी पवित्र स्वभावहरूलाई व्यवस्था गर्नुभयो भने, यदि तपाईँले तिनीहरूको लागि उत्सुकतापूर्ण आकांक्षा गर्न भएन भने, यदि तपाईँले आफूलाई तिनीहरूको दृश्य उदाहरण देखाउन सक्नु भएन भने, तपाईँ आफ्नो खाँचो आनन्दबाट, आफ्नो साँचो आनन्दबाट झर्दै हुनुहुनेछ। तपाईँ आफैको लागि ठुलो शत्रु हुनुहुनेछ, आफैले आफैलाई शत्रु बनाउनुहुनेछ। यसको मतलब के हो त? स्वर्गीय जुन प्रकारको स्वभावहरूमा त स्वर्गीय स्वभावहरू तपाईमा विकसित भएन भने, तपाईमा पवित्रताको स्वभावहरू विकसित भएन भने, तपाईँ साँच्चै क्रिस्चियन मात्रै हुनुभयो भने, सुक्खा क्रिस्चियन भन्छ त्यस्तालाई, सुक्खा क्रिस्चियन मात्रै हुनुभयो भने, तपाईँको उत्सुकताका साथ स्वर्गीय स्वभावमा परिवर्तन हुनको लागि आकांक्षी हुनु भएन भने, तपाईँले उदाहरणीय जीवन देखाउनु भएन भने, तपाईँले साँचो आनन्दबाट प्राप्त गर्दै हुनुहुन्थ्यो भने त्यसबाट टाढा पुग्दै हुनुहुन्छ, त वास्तवमा तपाईँले आफूले आफूलाई नै शत्रु बनाएको हुनेछ।
शत्रु बनाएको हुनेछ। कहाँ पुगेछ? शत्रु बनाएको हुनेछ। ओके, शत्रु, ओके। अब अन्त्यमा त्यसैले तपाईले सर्वोच्च पवित्रता हेर्नुहोस् है, त्यसैले तपाईले सर्वोच्च पवित्रतामा जीवन जिउनुपर्छ। सबैभन्दा स्वर्गीय स्वभावको विकास गर्नुपर्दछ। स्वर्गीय स्वभाव भनेको के हो? प्रकाशको पुस्तकमा तपाईले हेर्नुहोला, यो चार आत्मिक प्राणीले के गर्छन्, 24 एल्डरहरूले के गर्छन्, स्वर्गदूतहरूले के गर्छन्, अनि त्यसपछि आएर त्यो सबै कुराहरू त्यहाँ हेर्नुहोला। अनि त्यसपछि घोडामा चढ्ने, सेतो घोडामा चढ्नेले के गर्छ, रातोमा कालोमा चढ्नेले के गर्छ, यी सबै कसको आदेश अनुसार पालन गर्छन्, उनीहरूको स्वभाव कस्तो छ भन्ने कुराहरू सबै त्यही स्वभावमा तपाईँले आफ्नो स्वभावलाई ढाल्नुपर्छ प्रियजनहरू। र त्यो ढाल्नु आवश्यक छ। र एक पवित्र बिशपको कर्तव्य खुसी भएको जस्तै सोच्नु पर्दछ। यानि कि एउटा बिशपको कर्तव्य के हो त भन्दा स्वर्गीय स्वभावमा परिवर्तित हुने एउटा स्वर्गीय, एउटा बिशप, एउटा पवित्र बिशप अथवा पवित्र पास्टर अथवा पवित्र एल्डर अथवा पवित्र चर्च अगुवा, त्यसको कर्तव्य हुनु पर्दछ। किनभने तपाईँ हामी बिना पवित्र स्वर्गमा पुग्न सक्दैनौँ। जसरी संसारको सबैभन्दा बुद्धिमान बिशप पवित्रताको सबैभन्दा ठुलो उचाइमा बाँच्ने व्यक्ति हुन पर्दछ। अर्थात् तपाईँ अगुवा हुनुहुन्छ भने, तपाईँ पास्टर हुनुहुन्छ भने, तपाईँ मण्डलीको जिम्मेवारी ठेकेदार भन्नु पर्यो लिनु भएको छ भने, परमेश्वरका भेडाहरूको ठेक्का लिएर बस्नु भएको छ भने तपाईँले परमेश्वरकै प्रतिनिधित्व त्यहाँ गर्नु पर्दछ। त्यो हो पवित्रताको प्रतिनिधित्व, त्यो गर्नु पर्दछ, त्यही अनुसार बाँच्नु पर्दछ। जो ईश्वरीय जीवनको सबै अभ्यासहरूमा सबैभन्दा उदाहरणीय हुँदछ, यानि कि परमेश्वरले त्यो व्यक्तिलाई मन पराउनुहुन्छ। त्यसरी नै सबैभन्दा बुद्धिमान युवा, सबैभन्दा बुद्धिमान महिला, चाहे विवाहित होस् या अविवाहित, त्यो जीवन त्यस्तो प्रकारको जीवन जिउने गर्नुपर्दछ। प्रियजनहरू, फेरि पनि क्रिस्चियन पवित्रताको उच्चतम स्तरमा र ईश्वरीय र स्वर्गीय जीवनको सबै अभ्यासहरूलाई नियमित रूपमा सञ्चालन गर्नुपर्दछ। हालेलुया। के गर्नुपर्छ? क्रिस्चियन पवित्रताको उच्चतम स्तर भनेको के हो त भन्दाखेरि क्रिस्चियन पवित्रताको उच्चतम स्तर भनेको यहाँबाट अब तपाईँलाई मैले भने स्याङ्टिफिकेसनको कुरा, त्यहाँ चाहिँ के भने सिचुएसनल स्याङ्टिफिकेसन भनेको जुन दिन तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो, परमेश्वरको आत्मा तपाईँभित्र पस्नुभयो, तपाईँलाई अलिकति पवित्र बनाउनु भयो, अनि तपाईँ अब त्यसको भोलिपल्ट त त्यहाँ चाहिँ तपाईँलाई 1% पवित्र हुनुभयो जुन दिन तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो भने त्यसको भोलिपल्ट 1.5, पर्सिपल्ट 1, 2, 2 गर्दै गर्दै तपाईँ पवित्रीकरणमा अगाडि बढ्दै जानुपर्छ। त्यसलाई प्रोग्रेसिभ स्याङ्टिफिकेसन भन्छ। तर तपाईँ पवित्रीकरणमा हुँदै हुँदै जाँदा 10सम्म तपाईँको नम्बर पुगेर फेरि 9, 8, 7 हुनुभयो। पाप कामहरू गरेर परमेश्वरको आराधना नगरेर ठिक प्रकारले परमेश्वरको सेवा ठिक प्रकारले नगर्यो भनेदेखि त्यो 10सम्म पुगेको चाहिँ 9, 8, 7 हुँदै आउँदछ। अथवा 90सम्म पुगेको मान्छे पनि ब्याकस्लाइड हुन आँट्यो भनेदेखि के हुन्छ, 90बाट 80, 70, 60, 50 हुँदै झर्छ। अनि उसको पवित्रीकरण के हुन्छ त भन्दा उच्च स्तरमा जाँदैन। त्यसैले तपाईँको पवित्रता 1, 2, 3 हुँदै हुँदै तपाईँ के हुनुपर्छ, 90 अथवा 99सम्म पुग्नुपर्छ। तर प्रियजनहरू हो, याद गर्नुहोस्, 100 चाहिँ कहिल्यै पनि पुग्नुहुने छैन। 100 चाहिँ पुग्नुको मतलब के हो भने तपाईँ जिउँदैमा पूर्ण रूपमा पवित्र हुने कुरा चाहिँ हुन सक्दैन। जो मान्छे एकदमै परमेश्वरमा समर्पित भए तापनि 1-2%, 5% उसको पापहरू उसको हृदयमा बसेकै हुन्छ, पाप स्वभावहरू हुँदै हुन्छ। अनि ती सबै कुराहरू पृथ्वीमा गरेका ती सबै पवित्रताको कुराहरूमा बढ्दै गएको देखेर परमेश्वरले जब त्यो व्यक्तिले संसार छोड्दछ, शरीर छोड्दछ, अनि परमेश्वरले 5% अथवा कति पर्सेन्ट बाँकी छ त्यो पवित्र हुनलाई, त्यो परमेश्वरले के गर्नुहुन्छ भनेदेखि सेतो वस्त्र लगाइदिनुहुन्छ, यानि कि पवित्रीकरण गर्नुहुन्छ। उहाँले पूर्ण रूपमा पवित्र पवित्रीकरण गर्नुहुन्छ। त्यो चाहिँ प्रभु येशूको काम हो। त्यसैलाई नै अनुग्रह भन्छ प्रभु येशूको। बिना परमेश्वरको अनुग्रह तपाईँ टाउको ठोकेर राम्रो क्रिस्चियन, जतिसुकै संसारको एक नम्बर पवित्र क्रिस्चियन भए तापनि तपाईँ पूर्ण रूपमा पवित्र हुन सक्नुहुन्न। त्यसकारण तपाईँ यो शरीर छोडिसकेपछि पनि त्यहाँ केही बाँकीहरू हुन्छन्, तर तपाईँले यो पृथ्वीमा गरेको जुन प्रकारको पवित्रीकरणमा अगाडि बढिरहेको प्रगतिलाई देखेर परमेश्वरले, प्रभु येशूले बाँकी रहेको पापहरू तपाईँलाई अनुग्रहद्वारा के गर्नुहुन्छ त भन्दाखेरि पवित्रीकरण 100% पवित्रीकरण गरिदिनुहुन्छ। अनि सर्लक्कै तपाईँ 100% पवित्रीकरण भएर तपाईँ स्वर्गमा पस्नुहुन्छ। यसको मतलब तपाईँको कामले स्वर्गमा पसेको होइन, 5% मात्रै बाँकी छ भने पनि स्वर्गमा पस्न सक्दैन, नर्कैमा हो। त्यसकारण तपाईँले यहाँ पृथ्वीमा गरेको जति आराधना, डिभोसनल लाइफ, परमेश्वरसँगको जीवन असल प्रकारले जिउनु भएको छ भने अलिकति बाँकी रहेका पापका कुराहरूलाई परमेश्वरले क्षमा गरेर अनुग्रह गरेर सम्पूर्ण रूपले तपाईँलाई परिपक्व यानि कि सफा चट बनाएर परमेश्वरले आफैसँग राख्नुहुन्छ प्रियजनहरू हो। त्यसकारण without any grace you cannot enter into the heaven, अर्थात् परमेश्वरको अनुग्रह बिना तपाईँ स्वर्गमा पस्न सक्नुहुने छैन। जतिसुकै राम्रो तपाईँ विश्वासी किन नहुनु भएको होस्, तर यसको मतलब यो होइन उसो भए तपाईँले केही गर्नु परेन, पाप गरे भइगयो नि, होइन। तर तपाईँ चाहिँ जुन दिन परमेश्वरलाई तपाईँले पाउनुभयो, सिचुएसनल स्याङ्टिफिकेसन पाउनुभयो, त्यो दिनदेखि तपाईँ बढ्दै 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 तपाईँको क्षमताले, तपाईँको वरदान पाएको वरदानले, तपाईँको कामले, तपाईँको सोचाइले, तपाईँको दृष्टिकोणले, तपाईँको अभ्यासले तपाईँ पवित्र हुँदै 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 जानुभयो भने अनि माथि पवित्रतामा धेरै धेरै माथि पुग्नुभयो, तर तपाईँको सबै पापहरू हटिसकेको छैन। अब तपाईँ स्वर्गमा, अब तपाईँ के भने संसार छोडेर जानु पर्यो, स्वर्ग संसार यानि कि शरीर छोडेर जानु पर्यो। धन्दा नमान्नुहोस्, तपाईँलाई त्यहाँ अड्काइनेछ। त्यो चाहिँ के भनेदेखि त्यो ढोकामा अड्काइनेछ, हेरिनेछ, कोरिनेछ, धोइदिनेछ, अनि त्यसरी तपाईँलाई चट्ट पारेर भित्र पठाइनेछ। प्रभु येशूले आदेश दिनुहुनेछ। यसले पृथ्वीमा हुँदा धेरै कोसिस गर्यो, धेरै कोसिस गर्यो, यसले पृथ्वीमा हुँदाखेरि स्वर्गमा पस्ने कामहरू गर्नलाई धेरै कोसिस गर्यो। त्यसकारण हे मेरा जनहरू हो, हे मेरा सेनाहरू हो, हे मेरा के भन्छ स्वर्गदूतहरू हो, यसलाई नुहाइदेऊ भनेर उहाँले आदेश दिनुहुन्छ। मेरो अनुग्रह यसमाथि प्रशस्त राखिदिन्छु भनेर भन्नुहुन्छ। अनि त्यो मान्छे बल्ल स्वर्गमा पुग्न सक्दछ। प्रियजनहरू हो, यति सजिलो बनाइदिएको छ परमेश्वरले स्वर्गमा जाने बाटोको लागि। परमेश्वरलाई धन्यवाद भएको होस्। यो प्रकारले तपाईँ हामीले के गर्नुपर्छ? आराधना गर्नुपर्दछ। त्यस कारणले आजको विषय जुन 10औं च्याप्टरमा हामीले हेर्दै गर्दा स्वर्गीय स्नेह प्राप्तिको लागि एउटै मात्र निर्विकल्प कार्य के हो त भन्दा परमेश्वरमा समर्पित भएर, पूर्ण रूपमा समर्पित भएर क्रिस्चियन पवित्रताको उच्चतम स्तरमा र स्वर्गीय ईश्वरीय र स्वर्गीय जीवनको सबै अभ्यासहरूबाट नियमित रूपमा सञ्चालन गर्दै उहाँमा चाहिँ के भनेदेखि सिचुएसनल स्याङ्टिफिकेसन, प्रोग्रेसिभ स्याङ्टिफिकेसन र त्यसै अल्टिमेट स्याङ्टिफिकेसनको मार्फतबाट अथवा माध्यमबाट तपाईँ हामी स्वर्गमा पस्न सक्ने अथवा स्वर्गबाट आउने स्नेह प्राप्त गर्न सक्ने व्यक्ति हुन पर्दछ। यसैलाई रियल डिभोसनल लाइफ भन्दछ। न कि तपाईँले गएर चर्चमा आधी घन्टा आराधना गरेर गीत गाउँदैमा हुने कुरा होइन। यो त एउटा जीवित, एउटा सिङ्गो लाइफ हो, यो त एउटा जीवित बलिदान हो प्रियजनहरू। यसैले तपाईँहरूले यो कुरालाई पत्ता लगाएर बुझेर डिभोसनल लाइफ जिउनु पर्नेछ। हुन्छ, आजको वचन यानि कि क्लास यहीँ राख्दछु। आजको 10औं च्याप्टर अन्त्य भएको छ अनि हामी अर्को दिनदेखि 11औं च्याप्टरमा हामी प्रवेश गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महिमाको राजा हुनुहुन्छ। तपाईँहरूले ध्यान दिएर सुन्नुभएको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, क्लास सेयरिङ सकिसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हाम्रो पालो आएको छ इन्साइटको। एक या दुईजनाले इन्साइट भन्नु होला।
र इन्साइट पछि हामी प्रार्थनाको विषयमा जानेछौँ। इन्साइट माने कि तपाईँहरूले यो अहिलेको 1 घन्टाको क्लास सुन्दै गर्दा तपाईँलाई कस्तो किसिमको फिल भयो, कस्तो किसिमको भित्र एउटा रिफ्लेक्सन आयो, के कुरा आशिष पाउनुभयो, त्यो कुरा तपाईँले सेयर गर्ने, तपाईँले समय लिनुहोला। हुन्छ, यो समय तपाईँहरूको लागि। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्न भने म मान्छे तोक्ने छु। हुन्छ, आज म इन्डियादेखिको पास्टर तारामानलाई समय दिँदछु। तपाईँको समय दिएपछि फेरि तपाईँको लिभ त हुँदैन नि, त्यही अस्ति अस्ति डर भइरहेको थियो। हुन्छ, तपाईँले समय लिनुहोला। तपाईँको विचारमा के कुरा बुझ्नुभयो तपाईँले सेयर गर्न। पास्टर तारामान राई, तपाईँ त्यहाँ लाइनमा हुनुहुन्छ? ओके, उहाँ हुनुहुन्न रहेछ। हुन्छ, अर्को समय कोही लिन चाहँदै हुनुहुन्छ? म समय दिनुभन्दा अगाडि हुनुहुन्न भनेदेखि म आशिष तामाङ मलेसियालाई समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद सबैजनालाई जय मसीह। र विशेष गरी आजको यो क्लासको लागि हाम्रो गुरुबालाई विशेष धन्यवाद। अनि आज धेरै कुराहरू सिक्ने अवसर पाएँ। आज मात्र होइन, अस्तिदेखि नै होइन, जुन दिनदेखि एकदम स्टार्ट भयो त्यो दिनदेखि एकदम नयाँ कुराहरू सिक्ने अवसर पाइरहेको छु। अनि आजको चाहिँ हाम्रो डिभोसन 10 च्याप्टर 10मा चाहिँ विशेष गरी आजको एउटा शीर्षक चाहिँ सांसारिक सोचाइभन्दा माथि भएर चाहिँ हामी सोच्नुपर्छ भन्ने कुराहरूको बारेमा हामी धेरै कुराहरू बुझेँ। किन भन्दाखेरि हामी संसारले भन्दा अथवा सांसारिक सोचाइभन्दा माथि किन हामी सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा सांसारिक दूतहरू हो भन्ने कुरा र अथवा सांसारिक राजदूतहरू हो भन्ने कुरा हाम्रो गुरुबाले हामीलाई एकदम स्पष्ट साथ हामीले भनेको छ। साँच्ची नै हामी सांसारिक मानिसहरूभन्दा हामी चाहिँ अलग्गै हुनुपर्छ, फरक हुनुपर्छ। किनभनेदेखि हामी चाहिँ परमेश्वरले हामीलाई बोलाएको जाति होइन, हामीले चाहिँ एउटा उहाँले चाहिँ एउटा पवित्र जाति भनेर नियुक्त गरेको जाति। अनि यदि हामी हेर्दै गयो भने, यूहन्नाको पुस्तक हेर्दै गयो भने परमेश्वरले चाहिँ हामीलाई उहाँको आफ्नै सन्तान हुने अधिकार दिएको जाति। त्यसै कारण हामीलाई चाहिँ यो संसारमा राख्नुको मेन कारण किन रहेछ भन्दाखेरि आजको यो क्लासबाट चाहिँ हामी चाहिँ यो संसारमा चाहिँ एउटा पृथ्वीका राजदूतहरू भएर चाहिँ हामी जिइरहेको कुराहरू हामी यहाँ पाउँछौँ। र त्यसपछि यदि हामी संसारको राजदूतहरू हो भनेदेखि हामीले गर्नुपर्ने अथवा हामी चाहिँ कसरी जिउनुपर्छ भन्दाखेरि हामी संसारले जस्तो एउटा मूर्त व्यवहार अनि व्यर्थको कुराहरूमा, सांसारिक कुराहरूमा हामी रमाल्ने, सांसारिक चिजहरूमा रमाउने कुरामा चाहिँ हामी त्यो कुराहरूको अभ्यास चाहिँ हामीमा हुनु हुँदैन भन्ने कुराहरू हामी बुझे। किनकि हामी संसारको होइन नि त होइन, किनकि हामी एउटा परमेश्वरको राजदूत हौ। र अर्को कुरा चाहिँ हामीले चाहिँ एकदम हृदयको भक्तिपूर्ण अवस्था र भित्री पवित्रताको अभ्यासहरूले चाहिँ साँचो धार्मिकतामा हिँडाउँदछ भन्ने कुरा हामीले बुझेँ। अनि संसारको सबैभन्दा राम्रो विश्वासीमा चाहिँ धार्मिकताको भावना हुन्छ भन्ने कुराहरू पनि एकदम स्पष्ट साथ बुझेँ है। किनकि अब हामी चाहिँ यदि असल विश्वासी हो भनेदेखि, यदि हामी राम्रो विश्वासी हो भनेदेखि चाहिँ हामी एउटा धार्मिकताको भावना हुन्छ भन्ने कुराहरू। अनि जो मान्छे चाहिँ धार्मिकताको भावनामा जिउँछ र सांसारिक सोचाइभन्दा माथि सोचेर जिउँदछ त्यस्तो व्यक्तिसँग चाहिँ हामी सङ्गत गर्नुपर्छ भन्ने कुराहरू। अब हामी जब एकदम अघि हाम्रो गुरुबाले भनिसक्यो होइन, क्रिस्चियन भन्दैमा सबैजना उस्तै हुँदैन, किनकि बाइबलले त्यही भन्छ, मत्ती 7:21 होइन, प्रभु प्रभु भन्ने मान्छे संसारमा हजारौँ छ, करोडौँ छ, तर सबै चाहिँ एकदम स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन भने जस्तै अब हामीले पनि यहाँ चाहिँ विशेष गरी एउटा अनि सङ्गत गर्नु पर्दाखेरि चाहिँ, सङ्गत गर्दाखेरि चाहिँ कस्तो मान्छेसँग हामी सङ्गत गर्नुपर्छ त भन्दाखेरि चाहिँ विशेष गरी अनि धार्मिकताको भावनामा जिएका अनि विशेष गरी एउटा सांसारिक सोचेभन्दा माथि सोचेर जो व्यक्ति हिँड्दछ त्यो व्यक्तिको सङ्गत गर्नुपर्छ भन्ने कुराहरू। अनि असल विश्वासी चाहिँ स्वर्गीय जीवनको सबै अवस्थाहरूमा चाहिँ चम्किरहेको, सबै अवस्थामा चम्किरहेको र संसारभन्दा माथि बाँचेको हुन्छ भन्ने कुरा हामी एकदम सिक्न पाएँ। असल विश्वासी चाहिँ हामी एकदम विशेष गरी एकदम असल विश्वासीहरू चाहिँ एकदम स्वर्गीय जीवनको सबै अवस्थाहरूमा एकदम चम्किरहेको अनि संसारभन्दा माथि है, संसारभन्दा माथि बाँचिरहेको कुराहरू हामी आज बाँचिरहेको हुन्छ भन्ने कुरा हामी बुझेँ।
र अनि अर्को कुरा चाहिँ असल विश्वासहरू चाहिँ संसारभन्दा माथि हुनु चाहिँ अनि यसै पूर्णताको प्रख्यात उदाहरण हो भन्ने कुरा पनि बुझेँ है। जो चाहिँ एकदम असल विश्वासी छ त्यो व्यक्ति चाहिँ एउटा ईश्वरीय जीवनको लागि एकदम पूर्ण रूपमा चाहिँ एउटा अनि प्रख्यातको लागि एउटा उदाहरण भन्ने कुरा। अनि त्यसपछि क्रिस्चियन जीवनमा चाहिँ सबै सद्गुणहरूको लागि चाहिँ पूर्ण शुद्धता र स्वर्गीय स्वभावमा जिउनु नै जीवनको एक मात्र नियम हो भन्ने कुरा पनि बुझेँ। र त्यसपछि क्रिस्चियन जीवनमा चाहिँ पवित्रताको उच्चतम स्थानमा र ईश्वरीय र स्वर्गीय जीवनको सबै अभ्यासहरू चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू एकदम बुझेँ। र विशेष गरी आजको क्लासबाट चाहिँ एकदम यी कुराहरू मैले बुझेर सबैभन्दा मेन कुरा चाहिँ अनि हामी संसारभन्दा माथि संसारको सोचाइभन्दा माथि सोच्नुपर्छ, किनकि हामी चाहिँ संसारका विशेष गरी मैले आज एकदम आशिषित भएको चाहिँ हामी चाहिँ पृथ्वीको राजदूतहरू हौँ भन्ने कुरामा एकदम मलाई एकदम आशिषित भएको छ। हुन्छ, धन्यवाद। मेरो यो समय राख्छु। फेरि पनि सबैजनालाई धेरै धेरै मसी।
हुन्छ, आशिषलाई धेरै धेरै धन्यवाद। एकदम राम्रोसँग इन्साइट भनेकोमा परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाउनु होस् भन्दै थिएँ, एउटा हात उठेको रहेछ, हो कि होइन? जय मसीह भनेको हो कि निरु श्रेष्ठको हात देखेको थिएँ, के हो थाहा छैन। हुन्छ, अहिले त देखिनँ, अहिले देखेँ, अहिले होइन रहेछ, नो नो भनेको जस्तो भयो। के हो? हो भने तपाईँ नै इन्साइट दिनुहोस्, हो कि होइन? हात उठिरहेछ, तपाईँहरू पनि हात उठाउनु होला इन्साइट दिनुहुने मान्छेले।
जय मसीह पास्टर बा, मैले त सधैँभरि दिइरहेको छु, त्यही भएर अरूलाई मौका दिउँ भनेर म चुप लागेर बसेँ।
ओके, स्टप भनेको रहेछ। ल ओके, ल अरू कोही हुनुहुन्छ आजको लेसनको इन्साइट दिनको लागि? अहिलेसम्म दिनुभएको छैन, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ?
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको क्लासबाट चाहिँ मैले सिकेका कुराहरू चाहिँ तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। आजको क्लासबाट चाहिँ हामीले चाहिँ हाम्रो हेराइ, हाम्रो दृष्टि चाहिँ हामीले चाहिँ तल तल हेर्ने होइन नि, हामीले चाहिँ घर घर गल्ली गल्लीमा रुमलिने होइन, तर हामीले चाहिँ माथिका कुराहरूमा हेर्नु पर्दछ। हामी चाहिँ पृथ्वीका दूत हौँ, परमेश्वरका राजदूत हौँ। त्यस कारणले गर्दा हाम्रो सोचाइ चाहिँ संसारभन्दा माथि हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएको छु। अनि यदि हामीले सांसारिक सोचाइ राखेर हामी परमेश्वरलाई आराधना गर्छौँ भने हामी चाहिँ आधुनिक कैन जस्तै हुन्छौँ, तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ संसारको कुरालाई भन्दा पनि हाम्रो सोचाइ चाहिँ त्यो संसारको कुरा भन्दा पनि माथि हुनुपर्दछ भन्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएको छु। अनि हरेक मानिसले चाहिँ दुई प्रकारको जीवन जिउन सक्छ भन्ने कुरा पनि मैले सिक्ने मौका पाएको छु। एउटा चाहिँ सांसारिक जीवन र अर्को चाहिँ आत्मिक जीवन रहेको छ। सांसारिक जीवन जिउँदा चाहिँ हामीलाई आनन्द आउँछ, खुसी हुन्छ, तर त्यो हामी सांसारिक जीवन जिउँदा जुन व्यवहार गर्छौँ त्यो व्यवहारले चाहिँ हामीलाई चाहिँ नरकमा त्यो जल्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ त्यो जल पोल्नको निम्ति चाहिँ दाउराको काम गर्छ भन्ने कुरा पनि सिक्ने मौका पाएको छु। तर त्यो आगो निभाउन र त्यो नरकमा जाने बाटो बन्द गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो शक्ति दिनुहुन्छ। अनि त्यो शक्ति चाहिँ डिभोसन हो। हामीले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा रहेर आराधना गऱ्यौँ अनि हामीले चाहिँ आत्मिक जीवन जियौँ भने चाहिँ हामीलाई चाहिँ त्यो नरकबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा मैले सिक्ने मौका पाएको छु। त्यस्तै गरी धर्मी मानिसले चाहिँ परमेश्वरका सबै आदेशलाई चाहिँ कर्तव्यको रूपमा लिँदछ र उसले आनन्द प्राप्त गर्दछ भन्ने कुरा नि सिक्ने मौका पाएँ। अनि त्यस आनन्द र कर्तव्य चाहिँ एक आपसमा चाहिँ एक सिक्काका दुई पाटा जस्तै हुन् भन्ने कुरा नि मैले सिक्ने मौका पाएको छु। यदि कसैले चाहिँ आनन्द दिन चाहन्छ भने उसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ र यदि कसैले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दछ भने उसले चाहिँ आनन्द प्राप्त गर्दछ भन्ने कुरा पनि सिक्ने मौका पाएको छु। अनि त्यस्तै गरी जसले आफ्नो सम्पूर्ण जीवनलाई धार्मिकता, बुद्धि र भक्तिको उच्चतम अभ्यास गर्दछ, अर्थात् आफ्नो सम्पूर्ण जीवन परमेश्वरलाई समर्पण गर्दछ भने उसले चाहिँ उच्च स्तरको भक्ति गर्दछ। अनि उसले चाहिँ परमेश्वरमा ऊ लाग्नुपर्ने कारणहरू चाहिँ उसले रियलाइज गर्छ अनि परमेश्वरसँगको उसको सम्बन्ध चाहिँ राम्रो हुन्छ। त्यस्तै गरी जो मानिस परमेश्वरमा समर्पित छ भने उसले चाहिँ आत्मा र सत्यतामा आराधना गर्छ र उसले चाहिँ धार्मिकताको जीवन जिउँछ भने उसले धार्मिकताको जीवन जिउँछ र आफ्नो जीवन परमेश्वरको महिमाको निम्ति दिन्छ र उसले परमेश्वरबाट आएको शान्ति र आनन्दको प्रत्यक्ष महसुस गर्दछ भन्ने कुरा पनि मैले सिक्ने मौका पाएँ। त्यस्तै गरी संसारको सबैभन्दा राम्रो विश्वासीमा चाहिँ धार्मिकताको भावना हुन्छ। उसले परमेश्वरलाई प्रेम गर्छ, मुक्तिदाता र प्रेरितहरूको जीवनको अनुकरण गर्दछ अनि हामीले त्यस्तो व्यक्तिको चाहिँ अनुकरण गर्नुपर्दछ भन्ने कुरा नि सिकेका छौँ। त्यस्तै गरी हामीले चाहिँ जो पाए त्यसको चाहिँ सङ्गत गर्नु हुँदैन, जो पाए त्यही व्यक्तिसँग हामीले सङ्गति गर्नु हुँदैन, जो पाए त्यही व्यक्तिको हामीले सङ्गत गर्नु हुँदैन भन्ने कुरा नि सिक्यौँ। तर जो आत्मिक छ, जो धार्मिकतामा चल्छ अनि जसले चाहिँ हाम्रो चाहिँ कुरा काट्दैन, जसले हाम्रो खुट्टा तान्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले मेन्टर बनाउनुपर्छ भन्ने कुरा पनि सिकेका छौँ। त्यस्तै गरी हामी असल विश्वासीले चाहिँ संसारभन्दा माथि चम्कनुपर्छ अथवा संसारभन्दा माथिको सोचाइ हुनुपर्दछ। संसारको जस्तो नभएर प्रभु येशूको जस्तो सोचाइ विचार हुनुपर्दछ। प्रभु येशू यो ठाउँमा हुनुभएको भए उहाँले कस्तो सोच्नुहुन्थ्यो, कस्तो व्यवहार गर्नुहुन्थ्यो भनेर चाहिँ हामीले चाहिँ त्यस्तो गर्नुपर्दछ भन्ने कुरा पनि सिक्ने मौका पाएँ। त्यस्तै गरी होल बाइबलको थिम चाहिँ बी लाइक जिजस अनि do like Jesus, हामी येशू जस्तै बन्नु र येशू जस्तै हुनु भन्ने कुरा पनि सिक्ने मौका पाएँ। अनि त्यस्तै गरी इसाई पूर्णता, इसाई भनेको चाहिँ पूर्णता, आशिषको अनुग्रहको जीवन हो। त्यस कारणले गर्दा इसाईहरू चाहिँ पूर्णता, ईमान्दारिता, पवित्रता, विश्वासमा चाहिँ उदाहरणीय हुनुपर्दछ। अनि ईश्वरीय प्रेमको उच्च स्तर, उत्कट परोपकार, निष्कलङ्क शुद्धता, स्वर्गीय स्नेह, निरन्तरको दीनता, बारम्बारको भक्ति परमेश्वरलाई मनपर्छ। त्यो गर्नु नै हामी सबै इसाईको लागि राम्रो र आनन्दमय हुन्छ भन्ने सिक्ने मौका पाएको छु। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह।
हुन्छ, स्यारोनलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। एकदम राम्रोसँग इन्साइट भनेको छ। यस्तै गरिकन हामीले इन्साइट भन्दै जानुपर्दछ। हुन्छ, आजको इन्साइट हामी यति नै राख्दछौँ र हामी अनि विषयको प्रार्थनातिर जानेछौँ। अनि तपाईँहरूको केही प्रार्थनाको विषय छ भनेदेखि सेयर गर्नुहोला। र आजको प्रार्थना गर्नको लागि, विषयको प्रार्थना गर्नको लागि म आज हाम्रो उदयपुरको छत्रमान भाइलाई म समय दिँदछु। तपाईँ कापी कलम लिएर तयार पर्नुहोस् र अनि जसको प्रार्थना छ टिप्नुहोला अनि अरू बेला पनि प्रार्थनामा याद गर्नुहोला। हुन्छ, तपाईँहरूको प्रार्थनाको विषय के छ तपाईँहरू सेयर गर्नुहोस्। हामी सबैजनाले मिलेर प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थनामा लिड गर्ने छत्रमान विकलाई समय दिँदछु। हुन्छ, त यो समय तपाईँहरूले प्रार्थनाको विषय सेयर गर्न लिनुहोला। हुन्छ, पूजा प्रजाबाट कोही बोल्दै हुनुहुन्छ? हुन्छ, अलि साह्रो स्वरमा बोल्नुहोला।
नमस्कार
नमस्कार।
जय
जय। मैले खोइ आउँदैन क्या मुखमा।
भन्नु।
तपाईँको नाम के हो? नाम के हो पूजा?
जय मसीह। पार्वती प्रजा।
ओके, पार्वती प्रजा। ल भन्नुहोस् पार्वती आमा।
मलाई यो खाना रुच्दैन, खाना रुच्नुलाई अलिक खाना रुच्नु हुन्छ कि भनेको थियो। मेरो घर माथि पाहाडमा खाइरङमा खाना रुच्दैन, हिँड्नु जाँगर चल्दैन, अलि गर्ने धेरै नै भनेर गुरु पास्टर गुरुजीले प्रार्थना गरिदिन्छ कि भनेर।
हुन्छ हुन्छ आमा, हुन्छ, हामी प्रार्थना गरिदिउँला। ल, अरू कसैको केही छ कि?
नानी रुच्दैन।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो श्रीमानको चाहिँ हात धेरै दुख्यो रे, अनि त्यो दबाई लाउँदा नि भएन, त्यो के हो तेल, बिजुलीको तेल लगाइदिएको थिएँ भएन रे, अनि प्रार्थना विषय राखिदिनु भन्नुभएको छ। अनि त्यही भएर उहाँलाई भन्नु न भनेर मलाई भन्न लाएर मैले भनिदिएको छु। नाम चाहिँ अब मेरो श्रीमानको नाम चाहिँ सञ्चलाल हो। अनि उहाँको लागि प्रार्थना गरिदिनु होला। उहाँको गाडीको यात्राहरू पनि भइरहेको छ, घरमा बस्न पनि पाउनुहुन्न त्यति। अनि उहाँको लागि प्रार्थना गरिदिनु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ सञ्चलाल भाइलाई। तपाईँले आफ्नो श्रीमानको प्रतिनिधित्व गरेर भन्नुभयो, ठिक छ, गर्नुपर्छ। हुन्छ, हामीले सुनेका छौँ, हामी प्रार्थना गर्नेछौँ, प्रभुले निको पार्नुहुनेछ। हुन्छ, अरू कोही हुनुहुन्छ?
जय मसीह गुरुबा।
जय मसीह।
म चाहिँ पास्टर उमेश तामाङको तर्फबाट हो, सारा मण्डलीबाट गुरुबा। म चाहिँ दुवै किडनी चाहिँ ड्यामेज भएको छ भनेर डाक्टरले भनेको छ। अनि यो किडनीको लागि परमेश्वरले नयाँ बनाइदिनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला गुरुबा। हुन्छ, यति नै मेरो। जय मसीह।
पास्टर बा, हजुरको म्युट भएको छ।
ए म्युट पो भएको रहेछ। हुन्छ, म यता म्युट भए पनि छत्र भाइले टिपिराखेको छ जस्तो लाग्छ। खोइ छत्र भाइ, छत्र भाइ खोइ हरायो क्या हो? ए देखा पर्नु है, देखा पर्नु।
सुनिरह।
ए ओके ल।
हजुर।
अनि हुन्छ, त्यो रतन भाइको दुईटा किडनी नै फेलुयर भएको रहेछ। प्रभुले रिन्यू गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरमा सबै कुरा सम्भव छ। आमेन। हुन्छ, अरू कोही हुनुहुन्छ?
हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु येशूको नाममा जय मसीह।
जय मसीह,
आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै नै छु। मेरो विषय चाहिँ हामी अब प्रवासी जीवन यसमा छौँ परदेशमा, अनि कतिपय समयहरू हामी खोज्दा खोज्दा पनि त्यो समयहरू पाइरहेको हुँदैनौँ। अनि तपाईँहरू हाम्रो समयहरूको लागि हामीले पाएको समयमा प्रभुसँगै बिताउन सकौँ अनि एउटा आत्मिक जीवनमा हामी अगाडि बढ्न सकौँ भनेर तपाईँहरू प्रार्थनामा हाम्रो लागि सम्झिनु होला। अनि मेरो काम चाहिँ अलिक धेरै गाह्रो छ होइन, अब अनि मेरो कामको लागि पनि प्रार्थनाहरू गरिदिनुहोस्। अनि अर्को वर्ष चाहिँ नेपाल फर्किने योजनाहरू मैले बनाउँछु। आज यो मेरो योजनामा चाहिँ प्रभुको योजना हुन सकेको होस्। आज मेरो योजनामा हिँड्ने भन्दा पनि प्रभुको योजनामा हिँड्दाखेरि हामीलाई एकदमै आनन्द हुन्छ। अनि तपाईँहरू मेरो लागि प्रार्थना गरिदिनुहोस् आत्मिक जीवनको लागि। अनि मेरो साथी पनि आज बिरामी हुनुभएको छ, एकदम धेरै ज्वरो आएर हनहनी गरेर बोल्नु भइरहेको थियो। अनि उहाँलाई चाहिँ मैले अब हामीसँग जोडिन नसके पनि उहाँलाई मैले भिडियोहरू सेयर गरिरहेको हुन्छु। उहाँलाई भिडियोहरू हेर्नु तपाईँको समय भएको बेलामा भनेर एकदमै इम्पोर्टेन्ट वचनहरू हुन्छ अनि तपाईँलाई उत्साह मिल्छ वचनले। अनि मैले चाहिँ भिडियोहरू चाहिँ उहाँलाई सेयर गरिदिएको हुन्छु अनि उहाँले हेर्नुहुन्छ। अनि हामी प्रार्थना गरौँ, यस्तै हामी जस्तै तिर्खाएका व्यक्तिहरू अझै पनि आउन सकेको होस् यो जुन सङ्गतिमा होइन। अनि सबैजना हामी मात्र बाँचेर भएन, प्रभुमा सबैजना बाँच्नुपर्छ अनि सबैजना बाँचौँ भनेर प्रार्थना पनि गरौँ। अनि हुन्छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला साथीको लागि। अनि यति नै गुरुबा, हस् त यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय राख्नुहुने? हुनुहुन्न जस्तो छ, यति नै जस्तो छ। छत्रमान भाइ उदयपुरबाट लिड गर्नुहुनेछ प्रार्थनाको लागि। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
हुन्छ, परमेश्वरलाई महिमा होस्। येशू ख्रीष्टको नाममा सबै प्रभुका जन्म ख्रीष्ट बादन जय मसीह। र हामी।